हस्, सबैलाई शुभ बिहानी, गुड मर्निङ। अनि मैले बोलेको सुनिएको छ केदार डाक्टर साहब? I can hear, probably hear you.
राम्रोसँग सुनेको छ, राम्रो छ।
अलिक सुन्नु भएको छ होइन सर?
हजुर, मैले चाहिँ राम्रोसँग सुनेको छु, हजुरले सुन्नु भएको छैन क्या हो?
थम्सअप गर्नु त सुन्नु भएको छ भने ल। Okay, thank you. Just a second.
मलाई नि कन्फर्म गर्न मन लाग्यो, प्रतिभा, मैले सुनेको छ मैले बोलेको?
हस्।
हस्।
तर केदार डाक्टर साहबले बोलेको चाहिँ मैले सुनेको छैन है, पछि मिलाउनु पर्छ होला। हस्, हामी आजको यस विद्यालय हेल्थ नर्सहरूसँग स्वस्थ मन स्वस्थ जीवन मानसिक स्वास्थ्य सचेतना अभियान २०८२ को सन्दर्भमा यो हुन गइरहेको छलफल कार्यक्रममा उपस्थित सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रबाट मानसिक स्वास्थ्य सचेतना अभियान २०८२ भनेर यो मानसिक स्वास्थ्यको प्रवर्धन तथा संरक्षण गर्ने उद्देश्यले सञ्चालन गरिएको यो अभियानमा यो सम्पूर्ण जुन विद्यालयमा कार्यरत स्कुल हेल्थ नर्सहरूसँग यसरी जोडिन पाउँदा हामीलाई पनि निकै खुसी लागेको छ र जति पनि जोडिनुभएका स्कुल हेल्थ नर्सहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। र यस कार्यक्रममा हाम्रो उपस्थित हुनुभएका राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशकज्यू, त्यसै गरी इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, त्यस्तै गरी नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाबाट पाल्नुभएका पदाधिकारीहरू, त्यसै गरी डब्लुएचओबाट पाल्नुभएको डाक्टर केदार एन्ड उहाँको टिम, त्यसै गरी युनिसेफ अनि हाम्रो यो मानसिक स्वास्थ्यको क्षेत्रमा सहकार्य गर्ने काम गर्ने जति पनि सङ्घ संस्था र निकायहरू हुनुहुन्छ, जति उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी विद्यालय नर्सहरूलाई झनै धेरै स्वागत र आभार व्यक्त गर्न चाहन्छु। अलिकति म यो थोरै अब यो विषयको बारेमा चाहिँ केही सन्दर्भहरू जोड्नेछु र त्योभन्दा पहिला अब हामी किनभने सहभागी पनि अहिले मैले यहाँ करिब 450 भन्दा बढी हामी सहभागी भएका छौँ यो वेबिनारमा। हाम्रो यसको क्यापेसिटी करिब 1000 को सङ्ख्यामा रहेको छ। त्यस कारणले गर्दाखेरि यो वेबिनारलाई अलिकति व्यवस्थित बनाउनको लागि हामीले यहाँ च्याट बक्स पनि रहेको छ र सबैजनालाई हामी बोल्ने अवसर नमिल्न सक्छ किनभनेदेखि यो समय र यो व्यवस्थापनको कारणले गर्दाखेरि। त्यस कारणले च्याट बोर्ड, यो हाम्रो च्याट बक्स चाहिँ ओपन हुन्छ। कृपया यहाँहरूको कुनै जिज्ञासाहरू त्यस्तो हो भने च्याट बक्समा राखिदिनु होला। हामीसँग यहाँ साथीहरू हुनुहुन्छ, हामी दुई तिनजनाले त्यो च्याट बक्सलाई चाहिँ मोनिटर गरिरहेका हुन्छौँ र त्यसबाट लिएको क्वेसनहरू अथवा उठेको कुनै छ कमेन्ट सुझाव छ भने त्यसलाई पनि हामी नोट गर्नेछौँ र त्यसलाई लिएर अगाडि बढ्छौँ। त्यस कारणले मैले त्यो च्याटको चाहिँ आफूलाई लागेको जिज्ञासाहरू अथवा कमेन्टहरू गर्नको लागि पनि त्यो च्याट बक्सको युज गरिदिन हार्दिक अनुरोध गर्दछु यहाँहरू सबैलाई। अब म अलिकति यो विषयवस्तुमा थोरै प्रवेश गरेँ। यो हामीमध्ये कतिले धेरैले यो देखेका पनि होला यो ब्यानर र पछिल्लो समय हामीले स्वास्थ्य मन्त्रालय अनि राष्ट्रिय स्वास्थ्य सेवा सूचना तथा सञ्चार केन्द्रको फेसबुक पेज, वेबसाइट लगायत विभिन्न माध्यमबाट यो नारालाई चाहिँ प्रचार प्रसार पनि गरिरहेका छौँ। यहाँ लेख्नु भएको छ र आजको कार्यक्रम हामीले करिब भनौँ न मोरलेस एक घन्टा प्लसमा चाहिँ सकाउने उद्देश्य राखेका छौँ। र यसमा खास गरी दुईटा विषयहरू, एउटा चाहिँ यो मेन्टल हेल्थ अवेरनेस क्याम्पेन 2082को चाहिँ बारेमा हामीले बताउने रहेको छ, अथवा यो क्याम्पेन हामीले किन स्टार्ट गऱ्यौँ, यसको अब्जेक्टिभहरू हामी कुरा गर्छौँ। र त्यस पछाडि अर्कोमा चाहिँ यो स्कुल विद्यालयमा मानसिक स्वास्थ्यको आवश्यकता र हामीले किन यो स्कुल हेल्थ नर्सहरू could be the champions or could be the campaigner for अहिलेको हाम्रो यो मेन्टल हेल्थ प्रमोसन इनिसिएटिभलाई त्यो भन्ने विषयमा दुईवटा सानो हामी अब यसलाई ठ्याक्कै प्रस्तुति भनौँ अथवा यो कुराहरू राख्नेछौँ।
उपेन्द्र सर, हजुरको आवाज कम आयो भनेर
यो कार्यक्रमको मुख्य चाहिँ यति विषयवस्तु हुनेछ र हामी केही चाहिँ हाम्रो यो इडिसिडी र हाम्रो नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा जुन चाहिँ अहिले हाम्रो विद्यालय नर्स कार्यक्रमको फोकल पोइन्टको रूपमा रहनु भएको छ, योसँग सम्बन्धित गाइडलाइनहरू निर्माण गर्ने काममा उहाँहरू चाहिँ इङ्गेज हुनुहुन्छ, यसलाई दिशानिर्देश गर्नेमा हुनुहुन्छ। उहाँहरूको थोरै कुरा सुनेर यसलाई चाहिँ हामी समापनतिर लैजान्छौँ। म हाम्रो साथीहरूलाई पनि यो च्याट बोर्डमा आएको त्यस्तो पर्टिनेन्ट केही छ भने मोनिटर गरेर कृपया मलाई पनि अनि डाक्टर केदारलाई पनि समयमा फिड गरिदिन चाहिँ हार्दिक अनुरोध गर्दछु। च्याट बक्स चाहिँ मोनिटर गरिदिनु होला। र अब यो आजको यो उद्देश्य भनेको अघि नै पनि मैले भनिसकेँ, यो अभियानको बारेमा चाहिँ बताउने पहिलो रहेको छ। त्यस्तै विद्यालय स्तरमा मानसिक स्वास्थ्य किन महत्त्वपूर्ण छ भन्ने थोरै हामी कुरा गर्छौँ र यो अभियानमा विद्यालय नर्सको के भूमिका हुनसक्छ र उहाँहरू कसरी यसको चाहिँ च्याम्पियन बन्न सक्नुहुन्छ भन्ने चाहिँ अर्को विषयवस्तु रहनेछ। यति गरेर हामीले यो आजको कार्यक्रमलाई भनौँ न यो अहिलेको अभियानमा विद्यालयलाई जोड्ने एउटा कडीको रूपमा लिएर चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र भविष्यमा पनि हामी यो, किनभने हाम्रो पहिलो क्रियाकलाप रहेको छ, तर यो 2-3 महिनाको समयको अन्तरालमा हामी फेरि पनि यसै गरी यहाँहरूसँग जोडिनेछौँ र यी विषयहरूमा हामी निरन्तर छलफल गर्नेछौँ। थोरै अब यो हामी सबैलाई धेरैलाई जानकारी भएको विषय पनि छ होला, हामीले सुनिरहेको विषय होइन, यो मानसिक स्वास्थ्यको सम्बन्धी विषय। अहिले हाम्रो यसको विज्ञ डाक्टर केदारले अलिकति थोरै थप पनि प्रश्न पार्नुहुन्छ होला, तर मैले खालि अलिकति यो कन्टेक्स्ट सेट गर्नको लागि मैले अघि परिचय आफ्नो छुट्याएँ है। अब तपाईँहरूलाई फेरि को बोलिरहेछ यो भन्ने पनि लाग्यो होला। मैले एकछिन रोक्दै, म चाहिँ मेरो नाम उपेन्द्र ढुङ्गाना हो। म यहाँ वरिष्ठ जनस्वास्थ्य प्रशासक पदमा कार्यरत छु र अहिले यो स्वास्थ्य प्रवर्धन तथा सुर्तीजन्य पदार्थ नियमन शाखा भनेर राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रमा कार्यरत रहेको छु है। मैले थोरै आफ्नो परिचय पनि दिएँ र फेरि आफ्नो प्रस्तुतिमा म जान चाहन्छु। अघि नै हामीले कुरा गऱ्यौँ कि मानसिक स्वास्थ्यको समस्या चाहिँ अहिले चुनौतीको रूपमा, एउटा जनस्वास्थ्यको चुनौतीको रूपमा रहेको छ। यो इन्डिभिजुअल एउटा व्यक्तिको मात्र समस्या होइन कि कलेक्टिभली यो समुदायको र ओभरअल पब्लिक हेल्थ सिस्टममाथि नै परेको एउटा समस्याको रूपमा रहेको छ। यो माथिको तथ्याङ्कबाट पनि हामीले हेर्न सक्छौँ होइन, करिब 5.5%भन्दा बढी 13देखि 17 वर्षसम्मका किशोर किशोरीहरू, जसलाई हामी चाहिँ यो बेलामा त कुनै पनि किसिमको मानसिक तनाव झेल्नु पर्दैन होला भन्ने हाम्रो लागेको हुन्छ, किन अलिकति केटाकेटी होइन किशोरको बेला हो भन्ने हुन्छ। त्यो बेलामै 5%ले मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू झेलिसक्नु भएको छ। एडल्ट्समा कुरा गर्ने हो भने 10%ले चाहिँ लाइफ टाइममा यो यस्तो मानसिक स्वास्थ्य समस्याहरू कुनै न कुनै हिसाबले भोग्नुभएको तथ्याङ्कले देखाउँछ। भने हामीले सुसाइडालिटीको कुरा गऱ्यो भने पनि किशोर किशोरीमा 4% भने एडल्टमा करिब 7% रहेको तथ्याङ्कहरूले देखाएको छ। यसरी यो बढ्दै गएको भनौँ न एउटा चुनौतीको रूपमा यो मानसिक स्वास्थ्यको समस्या हेऱ्यो भने यससँग सम्बन्धित रहेको यो जुन हामीले प्रत्यक्ष रूपमा यो आत्महत्याको सङ्ख्या हेऱ्यो भने गत वर्ष करिब 7,000 भन्दा बढी आत्महत्या गर्नेहरूको सङ्ख्या रहेको छ, जुन चाहिँ 23 जना प्रति लाख जनसङ्ख्या हुन्छ। तपाईँले यसलाई अहिले हामीले भनिरहेको जुन म्याटर्नल मोर्टालिटीसँग पनि कम्पेयर गर्न सक्नुहुन्छ होइन, अथवा अरू चिल्ड्रेन डेथहरूसँग कम्पेयर गर्न सक्नुहुन्छ अथवा अरू डेथहरूसँग कम्पेयर गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि के थाहा हुन्छ भने मानसिक यो सुसाइडको कारणले गर्दाखेरि हुने जुन मृत्यु छ त्यो चाहिँ ठुलो सङ्ख्यामा रहेको छ भन्ने देखिन्छ। त्यसै गरी यो अहिले पछिल्लो हाम्रो यो जेनजी मुभमेन्ट पछाडि पनि के हो भने धेरैजनामा अब अध्ययनै ठ्याक्कै भएर साइन्टिफिक रिसर्च त आइसकेका छैन, तथापि विभिन्न रिपोर्टहरूले उहाँहरूले के क्लेम गर्नुहुन्छ भने यो जेनजी मुभमेन्ट पछाडि यसमा चाहिँ मानसिक स्वास्थ्यको समस्यामा चाहिँ बढोत्तरी भएको छ होइन। त्यसले गर्दाखेरि मान्छेले चाहिँ धेरै यो मेन्टल डिस्ट्रेस, मेन्टल हेल्थ प्रब्लमको सामना गरिरहेका छन् भन्ने देखिएको छ। र हरेक यो विपद अथवा यस्तो अवस्था पछाडि यो आउने पनि गर्छ होइन। र यसपालिको यो मेन्टल हेल्थ डेको नारा हामीले सम्झ्यौँ भने विपदमा मानसिक स्वास्थ्य भन्ने यसको नारा नै त्यही रहेको थियो। त्यस कारणले गर्दाखेरि त्यो अवस्थालाई पनि यसले चाहिँ एड्रेस गर्छ भन्ने हिसाबले हामीले यो क्रियाकलापहरू चाहिँ सुरु गरेको छौँ। र यो हाम्रो अहिले क्याम्पेनको लक्ष्य भनेको ओभरअल मानसिक यो जुन स्वास्थ्य कार्यक्रमको लक्ष्य रहेको छ त्यसैलाई सहयोग पुर्याउनु हो, अथवा मानसिक स्वास्थ्यको संरक्षण र प्रवर्धन गर्नलाई सहयोग पुर्याउने यो क्याम्पेनको पनि लक्ष्य रहेको छ। यसको केही यो हामीले अभियानको उद्देश्य हेऱ्यौँ भने पहिलो कुरा त यो अवेरनेस अथवा जनचेतना मान्छेमा चाहिँ अभिवृद्धि गर्ने, अथवा मानसिक स्वास्थ्य पनि हाम्रो ओभरअल स्वास्थ्यको चाहिँ एउटा हिस्सा हो भनेर यसलाई बुझाउने होइन। यो कुनै अलग्गै चिज होइन अथवा स्वास्थ्यभन्दा अलग विषय होइन, यो त स्वास्थ्य सँगसँगै आउने विषय हो र यसलाई स्वास्थ्य यो एउटा नर्मल हिसाबले चाहिँ अरू स्वास्थ्य समस्यालाई हामीले जसरी सहज रूपमा चाहिँ त्यसको बारेमा प्रचार गर्छौँ, कुरा गर्छौँ, त्यसै हिसाबले यसलाई अगाडि बढाउनुपर्छ भन्ने पहिलो उद्देश्य रहेको छ। दोस्रो चाहिँ अब यो समस्याहरू सबैलाई आउन सक्छन्, तर समस्याको स्वस्थ समाधान खोजी गर्नुपर्छ भनेर प्रमोट हेल्दी कोपिङलाई चाहिँ हामीले प्रमोट गर्ने भनेर अर्को यो क्याम्पेनको उद्देश्य रहेको छ। त्यसै गरी यो मानसिक स्वास्थ्यको क्षेत्रमा मानसिक स्वास्थ्य समस्याको कुरा गर्दाखेरि धेरै यो के अरे लालछना, भेदभाव आदिको कुराहरू आउँछ होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि कम गर्ने अर्को एउटा उद्देश्य रहेको छ र मानसिक स्वास्थ्यका सम्बन्धमा रहेका भ्रमहरूलाई चिर्नु पनि यो अभियानको उद्देश्य रहेको छ। त्यस्तै यो गर्दै गर्दाखेरि इङ्गेज लिडर्स भनेको अब हाम्रो पोलिटिकल लिडर्स मात्र नभएर लिडर्स इन अल स्पेक्ट्रा होइन। अब विद्यालयमा कुरा गर्नु पऱ्यो भने विद्यालयको स्वास्थ्यको लिडर यहाँहरू हो होइन, यहाँहरूलाई इङ्गेज गर्ने। अब स्वास्थ्य क्षेत्रको लिडरहरू हुनसक्छ अथवा अरू सामाजिक क्षेत्रका लिडरहरू हुन सक्छन्, धार्मिक अभियन्ताहरू हुन सक्छन्, त्यो सबैलाई चाहिँ इङ्गेज गरेर यो मानसिक स्वास्थ्यलाई चाहिँ नर्मलाइज गर्ने होइन। यसलाई कुनै ठुलो हाउगुजीको विषय अथवा यसलाई चाहिँ नि एउटा के अरे यो भनौँ भेदभावको कुरामा नरहिकन यसलाई सामान्यकरण गर्ने, ताकि मानसिक स्वास्थ्यको उपलब्ध सेवाहरू लिनलाई चाहिँ कुनै किसिमको बाधा अवरोध नपुगोस् भन्ने चाहिँ उद्देश्य रहेको छ। अब यो मैले अलिकति थोरै हाम्रो क्याम्पेन कहिलेदेखि कहिलेसम्म टार्गेट गरिएको थियो भनेर चाहिँ राखेको छु। यो चाहिँ हामीले 2082 मङ्सिर 24देखि सुरु भएर 2082 फागुन महिना भर र फागुन महिनामा हाम्रो नसर्ने रोगको स्क्रिनिङ मन्थ पनि सञ्चालन हुने गर्छ गत वर्षदेखि, र त्यो स्क्रिनिङ मन्थको अन्त्यसँगै यो क्याम्पेनलाई पनि हामीले यो हुन त निरन्तर चल्छ, तर अहिलेको जुन यो के भन्छ यो इन्टेन्सिभ जुन क्याम्पेन छ त्यो चाहिँ त्यहाँ गएर सकाउने हामीले उद्देश्य राखेका छौँ। भने यसको प्राइमरी हाम्रो यसको लाभग्राही भनौँ अथवा हाम्रो यो क्याम्पेनको दर्शक श्रोता पार्टी जे भन्नुहुन्छ त्यो चाहिँ हाम्रो युथ र किशोर किशोरहरू रहनु भएको छ, जहाँ पुग्नको लागि मलाई लाग्छ यहाँहरू नै एउटा एकदमै महत्त्वपूर्ण र चाहिँ कडीको रूपमा रहनु भएको छ। त्यसै गरी त्यतिमा मात्र सीमित नभएर यो चाहिँ अभियानमा हामीले अरू ग्रुपहरू जस्तो प्यारेन्ट्सहरू हुनसक्छ, त्यस पछाडि केयर गिभर्सहरू हुन सक्नुहुन्छ, शिक्षकहरू हुन सक्नुहुन्छ होइन। यो सबैलाई चाहिँ हामीले यसमा चाहिँ यो सेकेन्ड्री बेनिफिसियरीको रूपमा चाहिँ लिएका छौँ र एउटा संवाहकको रूपमा चाहिँ तपाईँ स्कुल हेल्थ नर्स अनि हामी स्वास्थ्य कर्मीहरू भनौँ न यस यो काम गरिरहेको यो क्षेत्रमा हामीहरू चाहिँ एउटा संवाहकको रूपमा रहनेछौँ। अब यो क्याम्पेनमा हामीले विभिन्न माध्यमबाट गर्नेछौँ। अघि यो भिजिबिलिटी र ब्रान्डिङ अघि मैले देखाएँ, हामीले यो क्याम्पेनमा चाहिँ एउटा लोगो बनाएको छौँ होइन, यसको नारा बनाएको छौँ, त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने, अनि यो सोसियल मिडियाहरूमा चाहिँ प्लेटफर्मबाट चाहिँ अलिकति इङ्गेजमेन्ट बढाउने, अनि यो सूचना सञ्चारको माध्यमहरूमा चाहिँ कभरेज बढाउने, त्यस पछाडि गएर यो अलि सोसियल चाहिँ नि इन्फ्लुएन्सरहरू होइन अथवा उहाँहरूको चाहिँ नि माध्यमबाट चाहिँ प्रयोग गर्ने, उहाँहरूलाई प्रयोग गर्ने, त्यसै गरी विद्यालय र यो के अरे कलेजहरूको मार्फतबाट चाहिँ युथहरूसम्म चाहिँ पुग्ने, जुन चाहिँ अहिले हामीले गरेको प्रयास पनि यो युथहरूसम्म पुग्नलाई यहाँहरूको माध्यमबाट पुग्न सकिन्छ अथवा जानुपर्छ भनेर अहिले यो सुरु गरेका छौँ। त्यसै गरी अरू विभिन्न भोलिन्टियर अर्गनाइजेसनहरू, रेड क्रसदेखि लिएर अरू विद्यार्थी स्टुडेन्ट सर्कलहरूलाई पनि हामीले यसमा बढी से बढी मोबिलाइज गर्ने चाहिँ उद्देश्य रहेको छ। र यहाँहरूले पनि यो कुनै पनि माध्यमहरू प्रयोग गरेर यो क्याम्पेनलाई चाहिँ हामी चाहिँ अगाडि बढाउन सक्छौँ। अब यसमा म धेरै गइनँ, किनभने यो सबै सायद त्यति आवश्यक नहोला, तर मैले के मात्रै देखाउन खोजेको भने यद्यपि यो राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना केन्द्र मन्त्रालय अन्तर्गत रहेर स्वास्थ्य मन्त्रालय अन्तर्गत इडिसिडी र हामीले चाहिँ संयुक्त रूपमा यो क्याम्पेनलाई अगाडि बढाइरहेका छौँ। तथापि यो क्याम्पेनमा हामी मात्र होइन, यहाँहरू जस्तै धेरै निकायहरू चाहिँ यसमा जोडिनुपर्ने जरुरी रहेको छ। जस्तै यो हाम्रो मिनिस्ट्री अफ एजुकेसन हुनसक्छ, त्यस्तै प्रोभिन्स लेभलको चाहिँ डिफ्रेन्ट मिनिस्ट्रिजहरू, त्यहाँ भएको अर्गनाइजेसनहरू हुनसक्छ, अरू एनजिओजहरू हुनसक्छ र खास गरी अझ विशेष गरी लोकल गभर्मेन्ट्स र त्यहाँ रहेको स्कुलहरू होइन, त्यो पनि यसको चाहिँ प्रमुख एउटा साझेदारको रूपमा चाहिँ रहेको छ, जसले चाहिँ यो युथहरूलाई र पियर एजुकेसनलाई चाहिँ बढावा गर्नुमा ठुलो चाहिँ भूमिका खेल्नेछ। त्यसै गरी मिडिया अभियसली हाम्रो एउटा पार्टनरको रूपमा रहेको छ। अब यो अभियान हामीले अघि मैले पनि अघि देखाएँ, करिब करिब 3 महिनाको टेन्टेटिभ अभियान रहेको छ। तर यो अभियानलाई अलिकति सिस्टेमेटिक बनाउनको लागि यो केही चाहिँ थिमहरू आइडेन्टिफाई गरिएको छ होइन। यो हामी यहाँहरूसम्म सेयर पनि फेरि पनि गर्नेछौँ। म यहाँहरूलाई हाम्रो वेबसाइट पनि देखाउनेछु र त्यहाँ पनि यो कुराहरू हामीले पोस्ट चाहिँ गरिराखेका छौँ। यसमा चाहिँ अब पहिलो 2 हप्तामा चाहिँ हामीले अलिकति इमोसनल रेस्पोन्सको बारेमा, स्ट्रेसको बारेमा होइन, अहिले हामीले मेसेजहरू यो बुलिङ भने के हो होइन आदि यो चाहिँ राखिराखेका छौँ। यो पहिलो 2 हप्ता यो गर्ने, त्यस पछाडि यो यस्ता समस्याहरूको लागि चाहिँ कसरी कोप गर्ने भन्ने चाहिँ स्ट्राटेजीहरू बारेमा बताउने। त्यसपछि अर्को थर्ड सेकेन्ड विक भनौँ न, फिफ्थदेखि सिक्स्थ विकमा चाहिँ विभिन्न मेन्टल हेल्थ डिसअर्डरहरूलाई चाहिँ को बारेमा जानकारीहरू दिने, पब्लिकसम्म पुर्याउने। त्यस पछाडि यो अर्को, त्यस पछाडि नेक्स्टमा चाहिँ यो कसरी सहयोग चाहिँ माग्ने अथवा काउन्सिलिङ सेवा कहाँ पाइन सकिन्छ भन्ने कुराहरूको बारेमा जानकारी दिने र 9-10 हप्तामा सुसाइडलाई चाहिँ नि को होइन अर्ली योलाई रिस्क चाहिँ नि आइडेन्टिफिकेसन र त्यसको प्रिभेन्सन कसरी गर्न सकिन्छ भन्ने बताउने, जुन पछि डाक्टर केदारले पनि अलिकति यसमा बताउनुहुन्छ होला। र अन्तिमको 2 हप्तामा चाहिँ हामीले यसलाई अगाडि हरेक हप्तामा भएको क्रियाकलापहरूलाई लिङ्क गर्दै यसलाई चाहिँ यो क्याम्पेनलाई चाहिँ क्लोजिङ गर्ने उद्देश्य रहेको छ। मैले सरसर्ती यो क्याम्पेनको अलिकति उद्देश्यहरू यहाँलाई यो के रहेछ भन्ने जिज्ञासा होला भनेर हामीले गऱ्यौँ। र यो हामीले अस्ति मङ्सिर 14 गते स्वस्थ मन स्वस्थ जीवन मानसिक स्वास्थ्य सचेतना अभियान 2082 भनेर सुरु गरेका छौँ र यसको नारा चाहिँ मनको कुरा गरौँ भन्ने रहेको छ होइन। भनेको अब आफ्नो मनमा भएको कुरा सुन्नु पर्यो, मनमा भएको कुरा गर्नु पर्यो, मनमा भएको कुरा सुनाउनु पर्यो र मनमा भएको कुरा सुनिदिनु पर्यो होइन, ताकि त्यतिले मात्रै पनि भनौँ न यो लेट्स अब हामीले यो मानसिक स्वास्थ्यको बारेमा कुरा गर्ने अवस्था चाहिँ सिर्जना हुनसक्छ र धेरै समस्याहरू त्यही लेभलमा चाहिँ नि समाधान पनि खोजिन सक्छ भन्ने उद्देश्यले यो अभियान चाहिँ सुरु गरिएको छ। मैले खालि यहाँहरूलाई एउटा च्याट बक्समा कृपया यहाँहरूले रिप्लाई पनि गर्नुहोला। यहाँहरूमध्ये कतिले यो हाम्रो अभियानको बारेमा सुन्नु भएको थियो पहिला अथवा विभिन्न माध्यमबाट देख्नु भएको थियो, देख्नेले थाहा पाउनेले यस भनेर हामीले थाहा पाएका थियौँ भनेर कुनै त्यहाँ कमेन्ट चाहिँ गरिदिनु होला। यो अभियानको बारेमा थाहा थिएन, हामीलाई पनि फिडब्याक प्राप्त हुन्छ होइन। यदि थाहा पाउनु भएको थियो, सुन्नु भएको थियो पहिला भनेदेखि कृपया यहाँहरूले थम्सअप गरेर च्याट बक्समा चाहिँ रिप्लाई गरिदिनु, रेस्पोन्स गरिदिनु होला। अब यो अलिकति हामीले यसको लागि यद्यपि पहिले पनि यो नयाँ विषयवस्तु नभए हुनाले केही स्वास्थ्य शिक्षा सामग्रीहरू उपलब्ध छन्, तथापि अहिले हामीले पछिल्लो समय यो मानसिक स्वास्थ्य सचेतना अभियान 2082 भनेर यो nhicc.gov.np कृपया त्यो हाम्रो वेबसाइटको चाहिँ एकजना हाम्रो मनाजीले कपी गरेर त्यसमा च्याट बक्समा पेस्ट पनि गरिदिनु होला।
यो हाम्रो अभियानको जुन चाहिँ हामीले राखेका छौँ डकुमेन्टहरू, त्यसको लिङ्क त्यो तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। त्यहाँ मानसिक स्वास्थ्य सचेतना अभियान 2082 भनेर भनेको छ। त्यसमा चाहिँ हामीले अहिलेसम्म उपलब्ध गराएको मेटेरियलहरू चाहिँ यहाँ हामीले अपडेट गरेका छौँ, राखेका छौँ। त्यहाँबाट यहाँहरूले एक्सेस गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो यो National Health Education and Information and Communication Center NHEICC भनेर फेसबुकमा सर्च गर्नु भने अहिले पनि यहाँहरूले यो हाम्रो चाहिँ फेसबुक पेज पाउन सक्नुहुन्छ। हाम्रो करिब 75,000 plus 76,000 चाहिँ फलोवर्सहरू हुनुहुन्छ यहाँहरू जस्तै होइन, कतिले फलो पनि गर्नुभएको होला। त्यस कारण त्यसबाट पनि हामीले यो अहिले अभियानको बारेमा जानकारीहरू पाउन सक्छौँ र म्यासेजहरू त्यहाँ पनि हामीले निरन्तर म्यासेज भिडियोहरू राखिरहेका छौँ र यहाँहरूलाई पनि भोलि त्यो स्कुलमा युज गर्नको लागि त्यो रेफरेन्स चाहिँ युजफुल हुन्छ होला। त्यसै गरी अरू विभिन्न हामीले यो अहिले फेसबुकको फ्रेम पनि बनाएको छौँ, जुन चाहिँ हाम्रो त्यही फेसबुक पेजमा चाहिँ एभाइलेबल छ। यहाँहरूले पनि आफ्नो फेसबुक फ्रेममा चाहिँ यो मानसिक स्वास्थ्य सचेतना अभियानमा आफ्नो प्रतिबद्धता जनाउनको लागि यो फेसबुक फ्रेम युज गर्न सक्नुहुन्छ। त्यसै गरी यो होइन यो मनका कुरा यो विभिन्न किसिमका हामीले यो बनाएका छौँ। अनि यो इच इन्डिभिजुअल हाम्रो यो फेसबुकमा पठाउने इन्फोग्राफिक्स म्यासेजहरू रहेको छ। यो म्यासेजहरू पनि हामीले त्यहाँ पोस्ट गरिरहेका हुन्छौँ, त्यो पनि यहाँहरूले गर्न सक्नुहुन्छ। खालि एउटा इक्जाम्पल मैले स्न्यापसट मात्रै लेखेको छु, योभन्दा पछाडि पनि हामीले धेरै यसलाई अपडेट गरिसकेका छौँ है। र अहिले मैले अब धेरै समय नलिकन अहिले खालि हाम्रो यो अभियानको बारेमा 3 महिने अभियान किन यो आवश्यक भयो भन्ने कुराहरू चाहिँ मैले राखेँ। यहाँ सबैलाई म यो सुनिदिनु भएकोमा हार्दिक आभार धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो मनको कुरा गरौँ भन्दै मेरो यो प्रस्तुतिलाई चाहिँ अहिले म यहीँ रोक्छु। हामी पछि फेरि फिर्ता भएर आउँला। तर यो फेरि म अब नेक्स्ट चाहिँ उसको लागि चाहिँ अहिले डाक्टर केदार मरठा हाम्रो डब्लुएचओमा हुनुहुन्छ, उहाँले चाहिँ अब भनौँ न यो विद्यालयमा मानसिक स्वास्थ्य किन र विद्यालय नर्सको भूमिका के हुनसक्छ र अरू यस्तै मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा उहाँ मानसिक रोग विशेषज्ञ पनि हुनुहुन्छ। त्यस कारणले यहाँहरूले कुनै त्यस्तो होइन भयो भने त्यहाँ प्रश्नहरू पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। उहाँलाई यो म प्रस्तुतिकरण चाहिँ र अगाडि बढाउन अनुरोध गर्दछु। र यो यही बिचमा मैले हाम्रो मानसिक अस्पताल लगनखेलबाट पनि त्यहाँबाट पनि हाम्रो वरिष्ठ मानसिक रोग विशेषज्ञज्यूहरू सायद जोइन हुनुभएको छ, उहाँहरूलाई पनि म हार्दिक यसमा चाहिँ नि welcome गर्न चाहन्छु। र अब म यो फ्लोर चाहिँ हाम्रो डाक्टर केदारलाई हस्तान्तरण गर्छु र मेरो यो प्रेजेन्टेसन पनि म यहाँ स्टप गर्छु। हस्, thank you.
धेरै धेरै धन्यवाद उपेन्द्र सर। मेरो पनि नमस्कार सर म्याडमहरू, लगभग लगभग 700।
हामीले सुनेको छैन है डाक्टर साहब।
त्यहाँ सुनेको छैन भन्ने बुझियो, तर अरू एकजना प्रतिभा मेरो सुनेको छ?
सुनेको छ? ए ओके, ल हस् हस्, सुनेको छ ल।
सुनिरहेछ है, सुनिरहेछ ल।
मेरो
हस्। मेरो नाम चाहिँ केदार मरठा, म मानसिक स्वास्थ्य विशेषज्ञ भन्न चाहन्छु। म रोग र स्वास्थ्य अलिकति फरक छ। म विश्व स्वास्थ्य सङ्गठन नेपालमा चाहिँ काम गर्छु। हाम्रो उपेन्द्र सरले एनएचइआइसिसीबाट यो हाम्रो अहिलेको अभियानको बारेमा राम्रोसँग बताइसक्नुभयो। लगभग लगभग 709जना 10जना पुग्न लागिसक्यो हामीहरू होइन। यहाँहरू यसरी बिहान बिहानै जोडिनु भएकोमा धेरै धेरै आभार। समय धेरै नलिकन म प्रस्तुतितिर चाहिँ लाग्न चाहन्छु। मुख्यतया मेरो प्रस्तुति चाहिँ अहिले को सेरोफेरो चाहिँ विद्यालयमा मानसिक स्वास्थ्य किन गर्नुपर्छ, किन गर्न सकिन्छ, अपर्च्युनिटीहरू कस्तो छ, विद्यालयमा हुनुभएका नर्स म्याडमहरू विशेषतः को कस्तो भूमिका हुन्छ यहाँ, र समग्रमा के के गर्न सकिन्छ भन्ने कुराहरू थोरै सर्फेस स्क्रैच गरिदिन्छु इक्जाम्पल जस्तो दिएर। र हामी यहाँहरूलाई अब अहिले यो प्रस्तुतिकरण जुन मैले गरेको छु यो त हामी तुरुन्तै पठाइदिन सक्छौँ। र यसको साथसाथै पनि यहाँले जुन हामीले विद्यालयमा कार्यक्रम गर्दा प्रयोग गर्न सक्ने स्लाइडहरू पनि जुन यो ठ्याक्कै प्रयोग नहुने भयो भने त्यो पनि हामी बनाउने क्रममा छौँ, त्यो पनि पठाइदिउँला। र एकदम ध्यान दिएर सुन्नुहोला र केही प्रश्नहरू छन् भने क्युएनएमा पनि युज गर्न सकियो, च्याटमा हामीले हेरिरहेको छौँ।
त्यो राख्नु होला है त। प्रश्न सोध्न चाहिँ नहिचकिचाउनु होला। हामीले यो नेपालमा हामी बस्दै गर्दा यो दुईवटा ग्राफ यहाँले हेर्नुभयो भने एउटा त उमेर र लिङ्ग अनुसार हाम्रो जनसङ्ख्या कस्तो छ भन्ने चाहिँ एउटा ग्राफ छ र अर्को चाहिँ स्कुलमा चाहिँ उपस्थिति कस्तो छ त भन्ने कुराहरू चाहिँ हाम्रो दुईवटा फरक फरक सर्वेबाट आएको डेटाहरू यहाँले हेर्न सक्नुहुन्छ। हामी लगभग लगभग हाम्रो पपुलेसन हेऱ्यौँ भने 19 वर्ष मुनिको पपुलेसनै हजुरको 30-35, 37% हाराहारीमा हाम्रो 19 वर्षभन्दा तलकै पपुलेसन छ। लगभग आधा जति जनसङ्ख्या 24 वर्षभन्दा मुनि नै छ देशको। 25 वर्षभन्दा मुनि भनेपछि धेरै यङ पपुलेसन छ र मोस्टली हामी अब एजुकेसन सिस्टममा देशको प्राथमिकता पनि एजुकेसन छ। त्यसले गर्दा धेरै जसो विद्यार्थीहरू चाहिँ इनरोलमेन्ट चाहिँ हाई छ, विद्यालयमा जाने विद्यार्थीहरूको सङ्ख्या हाई छ। यो मैले किन भन्नु खोजेको भने धेरै जसो यङ पपुलेसन पनि यङ छ र सबैजसो पपुलेसन चाहिँ विद्यालय जानुहुन्छ भनेपछि विद्यालय चाहिँ लगभग 7-8 घन्टा विद्यालयमा चाहिँ समय बिताउने चाहिँ एउटा ठुलो अपर्च्युनिटी हुनसक्छ। शिक्षाको लागि त अपर्च्युनिटी छँदैछ हो नै, तर शिक्षा साथसाथै समग्र रूपमा एउटा नागरिकको विकास, मानसिक स्वास्थ्य, सामान्य स्वास्थ्य र अरू कुराहरू पनि इन्गेज गर्न चाहिँ विद्यालय एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ भन्ने कुरा मैले यहाँ देखाएँ। र थोरै मानसिक स्वास्थ्य नै किन भन्ने कुराको बारेमा, कहिलेकाहीँ मानसिक स्वास्थ्यको बारेमा हाम्रो समान बुझाइ नहुँदा मानसिक स्वास्थ्य भनेपछि केही सामान्य मानसिक स्वास्थ्य रोग होइन, मानसिक स्वास्थ्य समस्याहरू, अलिक कडा किसिमको मानसिक स्वास्थ्य समस्याहरूलाई मात्रै दिमागमा आउन सक्छ। यहाँ चाहिँ के देखाउन खोजिएको छ भने मानसिक स्वास्थ्य भनेको यो कोही कसै कसैलाई अलिक कडा किसिमको मानसिक रोग लाग्यो भन्ने मात्रै आवश्यक पर्ने होइन। हामी सबैजनालाई, विद्यालयमा भएका भाइ बहिनीहरू, हरेक उमेरका भाइ बहिनीहरू सबैजनालाई, समाजमा हामी सबैजनालाई पनि यो महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् त, जस्तै विद्यालयमा भएका भाइ बहिनीहरूलाई दैनिक तनावहरू सामना गर्न उनीहरूको आफ्नै किसिमको तनावहरू हुन्छ। होमवर्क भ्याएन भन्ने तनाव हुन्छ, एसेम्ब्लीमा चाहिँ एकदम एटेन्सन भएर उभिनु पर्यो भन्ने तनाव हुनसक्छ, कुनै कुनै सब्जेक्टहरू चाहिँ एकदम अप्ठ्यारो लाग्छ, कोही टिचरहरूसँग डराउने हुनसक्छ, यस्तो यस्तो तनावहरू हुन्छ नि। कसै कसैको घरमा आफ्नो चाहिँ अवस्था राम्रो नहुन सक्छ, खान नपाएको अवस्था हुनसक्छ। यो सबै दैनिक तनावहरू सामना गर्न अनि आफ्नो भावनालाई सन्तुलित राख्न, फोकस हुन, एटेन्सन दिन, क्लासमा चाहिँ ध्यान दिएर बस्न अथवा आफ्नो साथीभाइसँग राम्रो सम्बन्धहरू चाहिँ कायम राख्न, किनभने यो सम्बन्धले पनि धेरै कुराहरू चाहिँ निर्धारण गर्छ। र स्पष्ट रूपमा सोच्न, आफ्नो कुराहरू राख्न, यो सबै कुराहरू यो यसरी हेऱ्यो भने यो कसलाई चाहिँदैन र, कुन भाइ बहिनीहरूलाई चाहिँदैन र होइन विद्यालयमा, अथवा तपाईँ हामी सबैजनालाई नै कसलाई चाहिँदैन र? यो एकदमै इम्पोर्टेन्ट चाहिँ कुरा हो, न कि यो सबैलाई चाहिने कुरा हो। कोही कोही मानसिक स्वास्थ्य समस्या अथवा आत्महत्या गरेका अथवा गम्भीर किसिमको मानसिक स्वास्थ्य समस्या भएका भाइ बहिनीहरूलाई मात्रै होइन है भन्ने कुरा चाहिँ मैले यो स्लाइडमा देखाउन चाहेको। र मुख्यतया बाल्यकाल र युवा अवस्था चाहिँ अत्यन्तै संवेदनशील समय हो मानसिक स्वास्थ्यको लागि। यो मस्तिष्क त्यो बेलामा हाम्रो विकासशील मस्तिष्क हुन्छ, त्यसमा धेरै गरी विशेष गरी सकारात्मक र नकारात्मक प्रभावहरूले चाहिँ गहिरो छाप पर्छ र जिन्दगीभरि त्यसको चाहिँ असर पर्छ। हामीले चाहिँ सुरक्षित वातावरण दिन सक्यो भने त्यसले चाहिँ सकारात्मक प्रभाव पार्ने भयो। हामी जुन भविष्य भन्छौँ नि, त्यसको भविष्य हाम्रो जुन नागरिकहरूलाई चाहिँ राम्रो असर पार्न सक्ने भयो भने त्यसको साथसाथै त्यति राम्रो गर्न सकेनौँ, नकारात्मक असरहरू भयो भने चाहिँ फेरि अनि यही अहिले हामीले भनेको हेर्नुहोस् त, तनाव सामना गर्न नसक्ने, भावना सन्तुलन गर्न नसक्ने, सामाजिक रूपमा चाहिँ एउटा मिनिङफुल जिन्दगी जीवन यापन गर्न र समुदायमा चाहिँ योगदान दिन नसक्ने चाहिँ हुनसक्छ है मानसिक स्वास्थ्य समस्या यो कारणले गर्दा भन्ने कुराले गर्दा यो विशेषतः महत्त्वपूर्ण छ। मेरो स्लाइडहरू कुनै इङ्ग्लिस कुनै नेपाली छ, म बोल्दा नेपालीमा बोल्छु है त। अनि यहाँ यसो हेरौँ त के के कुराले चाहिँ प्रभाव पार्दो रहेछ। अहिले हामीले भन्यौँ नि सकारात्मक कुराहरू पनि प्रभाव पनि पार्न सक्छ र नकारात्मक प्रभावहरू पनि पार्न सक्छ। अब सकारात्मक चाहिँ अलिकति रेस्पोन्सिभ केयर, कसलाई कस्तो खालको आवश्यकता छ त्यो अनुसार चाहिँ हामीले हेरचाह गर्न सकेका छौँ कि छैनौँ होइन। इभन जन्मेदेखि जुन सानो हुँदैदेखि नै बच्चाहरूको बाल विकासमा कुराहरू, सामाजिक सहयोगका कुराहरू, नर्चरिङ केयर भन्छ नि, बच्चाहरूको आवश्यकता एकदम माया, ममताको साथ हुर्काइने कुराहरू, अनि education and safe learning environment, access to service, सेवामा को पहुँच, यो सबै कुराहरू चाहिँ प्रोटेक्टिभ फ्याक्टर हो। सबै कुरा विद्यालयमा गर्न सकिँदैन। यो कुराहरू मैले यहाँ समष्टिगत रूपमा राखेको, जस्तै एजुकेसन र सेफ लर्निङ इन्भाइरोमेन्ट, अनि त्यसपछि हाम्रो इसिडी अर्ली चाइल्डहुड एजुकेसनका कुराहरू जुन विद्यालयसँग पनि ठोक्किन्छन्। भनेपछि यी कुराहरू चाहिँ हामी कतिपय अवस्थामा विद्यालयमै गर्न सक्छौँ, जुन चाहिँ सकारात्मक प्रभावहरू हुन्। र अर्को चाहिँ हामीले एक्सेस टु केयर, हामीलाई थाहा छ यहाँ चाहिँ कतिपय अवस्थामा यहाँ विद्यालयमा काम गर्ने हाम्रो नर्स म्याडमहरू हुनुहुन्छ, यहाँहरूले कतिपय अवस्थामा आफै केही सेवा दिन सक्नुहुन्छ भने सेवामा रिफरल पनि ल है त्यहाँ जानुहोस्, यहाँ यहाँ छ भनेर बताउन सक्नुभयो भने यसको ठ्याक्कै उल्टो यदि गर्भावस्थामै आमा सुत्केरी अवस्थामा चाहिँ आमालाई राम्रो हेरचाह गर्नु पाइएन, जन्मिँदै केही चाहिँ समस्याहरू भयो, खान होइन के को अवस्थाहरू छैन, बच्चा भएर स्कुलमा को छट होइन, चाइल्ड लेबरको कुराहरू, चाइल्ड म्यारेजको कुराहरू, चाँडै नै चाहिँ गर्भवती हुनुपर्ने कुराहरू र साथसाथै धेरै विज्ञापन प्रचार प्रसारहरूले गर्दा हाम्रो बाल मस्तिष्कहरूमा जङ्क फुड लगायतका कुराहरू, खान नहुने कुराहरूको प्रचार प्रसार, लागु पदार्थ, सिगरेट, एल्कोहलको कुराहरू चाहिँ जाँड रक्सी सबै कुराहरू चाहिँ यो गर्दा भल्नरेबिलिटी हुन्छ। यो कस्तो भने सिस जस्तो के ब्यालेन्समा चाहिँ राख्न सक्यो प्रोटेक्टिभ फ्याक्टर अथवा प्रोटेक्टिभ फ्याक्टर बढाउन सक्यो भने सकारात्मक प्रभावहरू चाहिँ बढी हुन सक्छ। यो रह्यो। अब के छ त अवस्था? म दुईवटा कुरा यहाँ भन्न चाहेँ। अहिले केही हाम्रो उपेन्द्र सरको स्लाइडमा नि आइहाल्यो। मानसिक स्वास्थ्य समस्या कहिलेकाहीँ हामीलाई यो होइन बालबच्चामा त के मानसिक स्वास्थ्य समस्या हुन्छ होला र भन्ने जस्तो लाग्न सक्छ, तर त्यो होइन। हाम्रो सर्वे ग्लोबल्ली चाहिँ लगभग 14% प्रेभलेन्स छ भन्ने छ विश्वभरि। हाम्रो पनि हाराहारीमा त्यस्तै छ। दुईवटा नेसनल लेभलको रिप्रेजेन्टेटिभ डेटामा चाहिँ सर्वे भएको छ। एउटा चाहिँ स्कुलमै स्क्रिनिङ भएको, यो फर्स्ट निलो खालको चाहिँ यहाँले चाहिँ यो टावर हेर्नुभयो भने लगभग 18%मा सिबिसिएल भन्ने स्कुलमा चाहिँ गरेको स्क्रिनिङ टुलबाट भावनात्मक र व्यवहारजन्य समस्याहरू अहिले आउँछ है, इमोसनल एन्ड बिहेभियरल डिसअर्डर देखियो यो भने यो जुन अरेन्ज कलरको बिचको छ यो चाहिँ नेसनल मेन्टल हेल्थ सर्वे 13देखि यहाँ सब उमेर समूह फरक फरक भएकोबाट डेटा अलिक फरक फरक देखिन सक्छ है। सर्वेले चाहिँ यो डायग्नोस्टिक खालको भएको भएर 5%मा त डायग्नोसिसै गर्नु मिल्नेछ। हाम्रो लगभग लगभग एक तिहाईभन्दा बढी पपुलेसनमा 5% डायग्नोज गर्न मिल्ने मानसिक स्वास्थ्य समस्या छ भनेपछि यो चाहिँ यो एकदम महत्त्वपूर्ण विषय हो। र यतापट्टिको दुईवटा यो अरेन्ज र ग्रिनमा हेर्नुभयो भने हामी एडल्टमै के ल बालबच्चामा त आफ्नो समस्या छ नै, एडल्टमै हुने समग्र रूपमा हुने मानसिक स्वास्थ्य समस्या पनि एक तिहाई चाहिँ 14 वर्षभन्दा अगाडि नै सुरु हुन्छ अरे के। भनेपछि बालबच्चाहरू हाम्रो स्कुलमा भएका भाइ बहिनीहरूलाई मै त्यही उमेरमा नै सुरु हुने रहेछ। हेर्नुहोस् त, आधा जति सबैलाई हुने मानसिक स्वास्थ्य समस्या आधा जति त 18 वर्षभन्दा अगाडि नै सुरु हुन्छ भने लगभग लगभग 90% 24-25 वर्ष अगाडि सुरु हुन्छ भन्ने देखिन्छ कि। यसले कस्तो देखाउँछ भने यसले चाहिँ मानसिक यसले हामीले यदि सजग हुन सक्यो भने बालबच्चाहरूको मानसिक स्वास्थ्य समस्या समयमा नै पहिचान गर्न सकियो र उपचार गर्न सकियो भने भविष्यमा हुने समग्र रूपमा प्रिभेलेन्स हुन्छ नि, पपुलेसनमै हुने, जनसङ्ख्यामा नै हुने मानसिक स्वास्थ्यको व्यापकतालाई चाहिँ कम गर्न सकिन्छ भन्ने कुराले देखायो। अनि कस्तो कस्तो खालको समस्या हुन्छ त? हुन त यहाँहरूले कतिजनाले अब तालिम पनि लिनुभएको होला मानसिक स्वास्थ्यमा। हामीले विद्यालय नर्सहरूको लागि तालिम बना फाइनल गरेर कतिपय अवस्थामा दिन पनि थालेका छौँ। यहाँ नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाबाट पनि म्याडमहरू हुनुहुन्छ होला, उहाँहरूले पछि कुरा गर्नुहुन्छ। अब अहिले मैले भने नि इमोसनल हुन्छ एउटा, जस्तै भावनात्मक समस्यासँग सम्बन्धित कुरा हुन्छ, मैले एकदम सामान्य बनाएर भन्न लागेँ। अर्को चाहिँ बिहेभियरल भन्ने हुन्छ, जुन व्यवहारजन्य समस्याहरू, अनि र अर्को चाहिँ विकाससँग सम्बन्धित समस्याहरू जुन चाहिँ डेभलपमेन्टल प्रब्लमहरू हुन्छ र कुनै कुनै समस्याहरू चाहिँ कडा खालको मानसिक स्वास्थ्य समस्याहरू, साइकोसिस, लागु पदार्थ दुर्व्यसनी यस्तो हुनसक्छ, आत्महानिको कुराहरू, आत्महत्याको कुराहरू यहाँ छ। भनेपछि भावनात्मक समस्याहरू जस्तै डिप्रेसन, निराशा भइराख्ने, एङ्जाइटी, डर चिन्ता लाग्ने र कन्भर्जन, धेरै जसो हामी जस्तोमा हामी सिडी भन्छौँ, कन्भर्जन डिसअर्डर भन्छौँ, जुन हाम्रो विद्यालयमा बालबालिकाहरू ढल्ने, विद्यालय बन्द गर्नुपर्ने, एकैचोटि धेरैजनालाई हुने खालको समस्याहरू जुन चाहिँ भावनात्मक समस्याहरू हुन्। र अर्को चाहिँ व्यवहारजन्य समस्याहरू मा चाहिँ कन्डक्ट भन्ने हुन्छ। जस्तो चाहिँ कस्तो भने रुल फलो गर्नलाई अप्ठ्यारो हुने बालबच्चाहरू, नियममा बस्न नसक्ने बालबच्चाहरू, अर्को चाहिँ ध्यान केन्द्रित गर्न नसक्ने समस्या हुनसक्छ। कतिपय अवस्थामा आत्महत्या, आत्महानिका विचारहरू आउने हुनसक्छ। र विकाससँग सम्बन्धित चाहिँ एउटा हामी बौद्धिक अपाङ्गता भन्छौँ, इन्टेलेक्चुअल डिसेबिलिटी, बौद्धिक अपाङ्गता, उमेर अनुसार जसरी उसको दिमागमा वृद्धि विकास हुनुपर्ने त्यो भएन। र अर्को चाहिँ अटिजम, मोस्टली दिमागले चाहिँ कम्युनिकेट गर्नलाई चाहिँ प्रब्लम हुने खालको समस्यालाई चाहिँ हामी अटिजम भन्छौँ। थोरै यो मेरो पछि उसमा पनि आउँछ प्रेजेन्टेसन, अलिक थोरै डिटेलमा पनि कुरा गर्छु है त। र मानसिक स्वास्थ्य सेवा कसरी कसरी हुनसक्छ भने हेर्नुहोस् त, एउटा चाहिँ प्रवर्धन र रोकथामसँग सम्बन्धित ठुलो काम चाहिँ त्यहाँ हुनसक्छ। अर्को मनोसामाजिक सहयोग र जसलाई बिरामी नै भइसक्यो भने उनीहरूलाई गर्नुपर्ने हेरचाह र उपचार र पुनर्स्थापना। यसो हेऱ्यो भने कुनै न कुनै किसिमले यी चारवटै सेवाहरू हाम्रो विद्यालयसँग टोकिन सक्छ। जस्तै विद्यालयमा प्रवर्धनको कुराहरू त हामीले गरिहाल्छौँ, अहिले पछि पनि गर्छौँ होइन, रोकथाम प्रवर्धनको कुराहरू। अनि विद्यालयमा हामी मनोसामाजिक सहयोगहरू गर्ने, कोही बच्चाहरू खान पाइरहेको हुँदैन, कोही बच्चाहरूलाई चाहिँ घर परिवार घरमा चाहिँ राम्रो चाहिँ अब्युजहरू भइरहेको हुनसक्छ होइन। हो यस्तो कुराहरू चाहिँ विद्यालयमा शिक्षकहरूले, नर्सहरूले पत्ता लगाउने, सामाजिक रूपमा चाहिँ होइन त्यसलाई इन्टरभिन गर्ने कुराहरू हुनसक्छ। कतिपय अवस्थामा अहिले हामीले भनेको जस्तै बौद्धिक अपाङ्गता, अटिजम भएका बच्चाहरू जुन इन्क्लुसिभ एजुकेसन भनेर सामान्य विद्यालयमै पढ्न पाउने अधिकार उनीहरूको रहन्छ, उनीहरूलाई अलिक विशेष हेरचाह र उपचारमा सहयोग गर्ने पनि अवस्थाहरू हाम्रो स्वास्थ्यकर्मी तपाईँहरू त्यहाँ हुनुभएकोले त्यो पनि अथवा हाम्रो एउटा महत्त्वपूर्ण पाटो हुनसक्छ भने सामाजिक पुनर्स्थापनामा त धेरै हाम्रो रोल हुँदैन, तर एजुकेसनमा अहिले हामीले भने नि कोही बच्चाहरूलाई फेरि स्वास्थ्य समस्या भयो, उहाँहरूको विद्यालय छुट्यो भने फेरि बिस्तारै एजुकेसनको एक्सेसको कुराहरू केही न केही किसिमले चारैवटा एरियामा चाहिँ हामीले विद्यालयमा काम गर्न सक्छौँ। प्रवर्धन तथा रोकथाममा त मुख्यतया चाहिँ भूमिका रहन्छ भने केही अरू कुराहरूमा पनि हामीले विशेष सहयोग चाहिँ गर्न सक्छौँ। यसो हेऱ्यौँ भने विद्यालयमा हेऱ्यौँ भने कस्तो इन्भाइरोमेन्टले असर पार्छ हेर्नुहोस् त। एउटा त व्यक्ति जो लर्नर, विद्यार्थी भन्छौँ हामी, स्टुडेन्टलाई केही एउटा हुने भयो, त्यसपछि वरिपरि त्यसको टिचर हुने भयो, त्यसको वरिपरि विद्यालय, समुदाय र एजुकेसन सिस्टम एन्ड पोलिसी भनेपछि यो हरेक लेभलले चाहिँ हाम्रो जुन हेल्थ प्रमोटिङ स्कुल अथवा स्वास्थ्य प्रवर्धन गर्न सक्ने विद्यालयको कन्सेप्टहरूमा चाहिँ सबै कुराहरूले असर गर्छ। र यहाँ चाहिँ अब स्वास्थ्य सेवा पनि छुटेको छ। विद्यालय भनेपछि टिचर मात्रै होइन, अब विद्यार्थीहरूलाई स्वास्थ्य सेवाको किसिमले विद्यालय नर्स र अरू कार्यक्रमहरू पनि सञ्चालन भएको परिप्रेक्ष्यमा यहाँहरूको यो सबै कुरामा लर्नरहरूलाई, टिचरहरूलाई चाहिँ कसरी चाहिँ मानसिक स्वास्थ्यको फ्रेन्डली गर्ने भन्ने कुराहरूमा र विद्यालयमा कसरी त्यसलाई चाहिँ होइन मेन्टल हेल्थ र चाइल्ड फ्रेन्डली स्कुलहरू बनाउने, इभन केही कुराहरू समस्या आयो भने कम्युनिटी एज एन एडभोकेट, यहाँहरू हाम्रो स्वास्थ्यको एउटा महत्त्वपूर्ण एडभोकेट, विद्यालयमा भएको महत्त्वपूर्ण एडभोकेट, पैरवीकर्ताको हिसाबले यो हरेक कुराहरूमा चाहिँ यहाँले ध्यान दिएर उसलाई चाहिँ इन्फ्लुएन्स पार्न सक्नुहुन्छ। यो अलि धेरै बिजी स्लाइड छ है, धेरै कुरा छ यसमा। बिचको तिनवटा ठुल्ठुलो चाहिँ राउन्डमा चाहिँ यहाँले फोकस गर्नुभयो भने मानसिक स्वास्थ्य सेवा कहाँ कहाँ हुनुपर्छ भन्ने कुरा हो। एउटा त स्वास्थ्य संस्थामा हुनु पर्यो, त्यो कुरा त जग जाहेरै छ, आज हामी त्यो बारेमा छलफल गर्दैनौँ। अर्को चाहिँ समुदायमा आधारित पनि हुनु पर्यो, समुदायमा पनि केही रिसोर्सेसहरू हुनु पर्यो। र तेस्रो भनेको यी दुईटामा मात्रै भर पुग्दैन, स्वास्थ्य र समुदाय बाहेक विद्यालयमा होइन अरू क्षेत्र के जस्तै विद्यालय, इभन हाम्रो बालबच्चाहरूलाई जस्टिस सिस्टममा यस्तो खालको कुराहरूमा पनि, करेक्सन होमहरूमा, विद्यालयमा र अरू जुन सामाजिक सुरक्षाका कार्यक्रमहरूमा पनि मानसिक स्वास्थ्यमा चाहिँ ठुलो योगदान गर्न सक्छ भन्ने कुरा मैले यहाँ देखाउनको लागि यो राखेको र यहाँहरूलाई मात्रै पुरै जिम्मेवारी दिन खोजेको होइन, हरेक क्षेत्रबाट मानसिक स्वास्थ्यमा बालबच्चा तथा किशोर किशोरीहरूको मानसिक स्वास्थ्यमा काम भइरहेको छ। तर यति भन्दै गएर यहाँहरूको पनि विद्यालयमा पनि यसको चाहिँ महत्त्वपूर्ण भूमिका हुनसक्छ। र त्यही कुरा अहिलेसम्म हामीले के के गरिरहेको छौँ, यो नितान्त नौलो विषय पनि होइन।
होइन, हामीले पहिलादेखि नै विद्यालयमा खोपका कुराहरू केही न केही गरिराखेकै हो। अनि त्यसपछि पोषणका कुराहरू पनि हामीले चाहिँ विद्यालयमा हामीले अलिक दिवा खाजा लगायतका कुराहरू भइराखेका छन्। कतिपय अवस्थामा यौन तथा प्रजनन, विशेष त किशोरीहरूको लागि फोकस गरेर प्रजनन स्वास्थ्यको कुराहरू, त्यो कुराहरू चाहिँ हामीले गरिराखेका छौँ भने अब रिसेन्टली चाहिँ नजिकमा रहेका स्वास्थ्य संस्थासँग कोलाबोरेसन गरेर विद्यालय स्वास्थ्य सेवाहरू, केही स्क्रिनिङका कुराहरू होइन, दाँतको हाइजिन, हियरिङ स्क्रिनिङ, भिजुअल स्क्रिनिङका कुराहरू आक्कल झुक्कल अब यो पनि अपर्च्युनिस्टिक त गरिरहेको छ। अब यिनै सबै कुराहरूलाई ध्यान दिँदै स्वास्थ्य मन्त्रालयले र प्रदेश स्थित स्वास्थ्य मन्त्रालय निर्देशनालयहरूले, प्रदेशहरूले धेरै यसमा चाहिँ काम गरिराख्नु भएको छ भने एउटा विद्यालय एउटा विद्यालय नर्सको कार्यक्रमहरू पनि अब सुरु भएको छ र यहाँहरूलाई चाहिँ यिनै सबै कुराहरू इन्फ्लुएन्स गर्नलाई हामीले डिस्कस गरिहाल्यौँ। होल इकोसिस्टममा नै स्वास्थ्यको एउटा महत्त्वपूर्ण एडभोकेट, थोरै एउटा ट्रेन्ड स्वास्थ्यकर्मी भएको हिसाबले स्वास्थ्य सेवा पनि दिनु मिल्ने र यसका साथसाथै विद्यालयबाट किशोर किशोरी बालबच्चाहरूलाई स्वास्थ्य प्रणालीमा चाहिँ लिङ्क गर्नलाई यहाँको निकै नै महत्त्वपूर्ण भूमिका रहन्छ। अब गर्न के सकिन्छ त भन्ने चाहिँ जिज्ञासा आउन सक्छ। विद्यालयमा के के सम्भव हुन सक्छ त? हामीलाई थाहा छ कतिपय अवस्थामा यहाँहरू नितान्त हस्पिटलमा तालिम लिएर चाहिँ विद्यालयमा पोस्टिङ भएको हुन्छ। कतिपय अवस्थामा विद्यालयको वातावरण, त्यहाँको शिक्षण, शिक्षकहरू, इन्भाइरोमेन्ट होइन रिसोर्सफुल नहुन सक्छ, त्यहाँ काम गर्न जटिल छ हामीलाई थाहा छ। र यति हुँदाहुँदै पनि दुईवटा मुख्य मुख्य कुराहरूमा चाहिँ महत्त्वपूर्ण यहाँले योगदान दिन सक्नुहुन्छ। र एउटा चाहिँ प्रवर्धन र रोकथाममा र अर्को चाहिँ आधारभूत रूपमा बेसिक खालको चाहिँ स्वास्थ्य सेवा त्यहाँ नै विद्यालयमा नै चाहिँ यहाँहरूले दिन सक्ने वातावरण रहन सक्छ। जस्तै प्रवर्धन र रोकथाममा बुलिङ है, सानो सानो निर्दोष अलिकति कमजोर बालबच्चाहरूलाई अहिले अरू बालबच्चाहरूले चाहिँ हेप्ने, दुःख दिने, उसको मनमा चाहिँ आघात पुर्याउने चाहिँ कुराहरू हुनसक्छ। यो एकअर्कामा पनि हुनसक्छ, ठुला बच्चाहरूले साना बच्चाहरूलाई पनि हुनसक्छ, कहिलेकाहीँ शिक्षकहरूबाट पनि हुनसक्छ। यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो र बुलिङले अत्यन्तै नेगेटिभ असर पार्छ। यो कुरा एउटा हामीले गर्न सकिन्छ। बुलिङसँग सम्बन्धित कुराहरू हामीसँग रिसोर्स छ। यहाँहरूले यदि बुलिङ प्रिभेन्सनको यो इक्जाम्पल मैले किन पनि दिएको भने यो 3 महिनाको जुन दौरान छ, हाम्रो अभियान छ, हाम्रो अभियानमा यहाँहरूले के मध्ये कुराहरू विद्यालयमा आफ्नो हिसाबले एउटा दुईवटा कुराहरू जे सक्नुहुन्छ त्यो चलाइदिनु भयो भने पनि निकै नै चाहिँ प्रभावकारी हुन्छ। एउटा चाहिँ बुलिङ रोकथामको मानव उदाहरणको लागि बुलिङ कसरी रोग भनेको के हो, यो कसरी रोकथाम गर्न सकिन्छ, यसले कसरी असर गर्छ भन्ने कुरा चाहिँ यहाँहरूले यदि आफ्नो विद्यालयमा चाहिँ यो राखिदिनु, यो क्लास चलाइदिनु भयो, कमसेकम 5 छ नि, 5 कक्षा, 4 कक्षाभन्दा माथि, 10 कक्षा कतिसम्म छ, आफ्नो हिसाबले कहाँ कहाँ फिजिबल हुन्छ त्यो चाहिँ यो राखिदिनु भयो। शिक्षकहरूसँग राखेर विद्यार्थीहरू राखेर छलफल चलाइदिनु भयो भने यो एउटा महत्त्वपूर्ण कुरा हुनसक्छ। हामीसँग यसको लागि आवश्यक टेक्निकल मेटेरियलहरू छ, यहाँहरूले प्रयोग गर्न सक्ने मेटेरियल हामी दिन सक्छौँ, दिन्छौँ। अर्को चाहिँ बाल मैत्री कक्षा कोठा भनेको के हो होइन, कसरी बच्चाहरूलाई चाहिँ सुरक्षित विद्यालय कसरी सुरक्षित ठाउँ हो, फिजिकल पनिसमेन्टहरू चाहिँ त्यसमा हुँदैन, शारीरिक सजायहरू पिट्ने कुट्ने विद्यालयलाई डिसिप्लिन बनाउनेको नाउँमा त्यो कसरी चाहिँ नगराउने त्यो बारेमा एउटा छलफल गराउन सकिन्छ। अथवा कसरी यो सेफ ठाउँ हो, आफूलाई मन लागेको कुरा भन्ने, आफ्नो मन लागेको जिज्ञासाहरू सोध्ने, आफूलाई र सिपहरू सिक्नको लागि बालमैत्री कक्षा कोठाका कुराहरू, शारीरिक सजाय हटाउने कुराहरू र सामाजिक भावनात्मक सिपहरूको बारेमा सिकाउने, यी कुराहरू चाहिँ हाम्रो प्रमोसनमा हुन सक्छ। र यहाँहरूले हाम्रो विनम्र अनुरोध यो मध्ये के गर्न सकिन्छ, यदि यहाँलाई आवश्यक हामीसँग सबै योसँग गर्न सक्ने कुराहरूको लागि टेक्निकल मेटेरियल हामीसँग हामी पठाउँछौँ। तर यहाँहरूले चाहिँ अलिक जागरुक भएर आफ्नो विद्यालयहरूमा यो र अथवा वरिपरि आफू जहाँ काम गर्नुहुन्छ, सबैजना विद्यालय नर्स हुनुहुन्न र बाहिर हुनुहुन्छ भने योसँग सम्बन्धित छलफल चलाइयो भने यो हाम्रो जुन अभियानको चाहिँ सार्थकता हुने थियो। र अर्को चाहिँ स्वास्थ्य सेवा होइन, र यदि रिसोर्सेसहरू छ भने प्रारम्भिक पहिचानको कुराहरू हामी गर्छौँ। अहिले कसरी पहिचान गर्ने, मानसिक स्वास्थ्य समस्याको आधारभूत सहयोगहरू कसरी गर्न सकिन्छ र अहिले त पहिला जस्तो स्वास्थ्य सेवा हुँदै नभएको काठमाडौँ नै जानुपर्छ भन्ने पनि छैन। बिस्तारै मानसिक स्वास्थ्य सेवाहरू देशभरिका अस्पतालहरूमा बिस्तारै विस्तार हुन थालिसकेको छ। रिसेन्टली हामीले हेर्दा त मोटामोटी गभर्मेन्ट र टिचिङ हस्पिटलहरू हेर्दा 68-70वटा अस्पतालहरूमा त विशेषज्ञ नै भएर मानसिक स्वास्थ्य सेवा दिन थालिसक्नु भएको छ। भनेपछि यहाँहरूको एउटा जिम्मेवारी के पनि हुन्छ भने आफू कार्यरत विद्यालय वरिपरि नजिकैको विशेषज्ञ सेवा छ अथवा तालिम प्राप्त मानसिक स्वास्थ्य सेवामा तालिम प्राप्त डाक्टर चिकित्सकहरू को हुनुहुन्छ त्यो थाहा पाउने, उहाँहरूको फोन सम्पर्कमा रहने र कोही विद्यार्थीलाई पर्यो भने आदान प्रदान रिफरलहरू गराउने पनि यहाँहरूको जिम्मेवारी हुन्छ भने त्यो पनि चाहिँ ख्याल गर्नुहोला। कहिले कहिले अहिले हामी पहिला जस्तो मानसिक स्वास्थ्यको सेवा त छैन भनेको जस्तो पनि हुनसक्छ। है, मैले भावनात्मक सिपको बारेमा कुरा गरेको थिएँ। हेर्नुहोस्, यहाँ भावनात्मक सिपमा के के हुन्छ भने यसैसँग सम्बन्धित कार्यक्रम पनि चलिरहेको छ। कोही यदि कर्णालीबाट हुनुहुन्छ यहाँ म्याडमहरू विद्यालय नर्स भने त्यहाँ तालिम र केही चलिरहेको छ यो फुल प्याकेज भने बागमती लगायत अरू प्रदेशहरूमा पनि हामीले जुन 5-6 दिनको तालिम एज अ पाइलटको रूपमा बनाएर नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखासँग तालिम पनि सञ्चालन गरिसकेका छौँ। केही सयौँजनाले चाहिँ 200-400 जना विद्यालय नर्सहरूले चाहिँ तालिम लिइसकेको हुनुपर्ने हो। यसमा के हुन्छ भने जस्तै इमोसन भावनालाई कसरी रेगुलेट गर्ने, संयम कसरी बन्ने, तनाव कसरी चाहिँ सामना गर्ने, होइन, हाम्रो जुन माइन्डफुलनेस मेडिटेसनका कुराहरू, योगा ध्यानका कुराहरू जुन हाम्रो आयुर्वेद विभागबाट पनि सञ्चालनमा छ विद्यालय योग भनेर, कतिपय अवस्थामा त्यो सञ्चालन छ भने त्योसँग कसरी लिङ्कअप गर्ने, अनि त्यसपछि समस्या कसरी सल्भ गर्ने त, होइन, प्रब्लम सल्भिङ टेक्निक्सहरूको बारेमा, एल्कोहल ड्रगबाट कसरी टाढा बस्ने र हामी धेरै जसो अवस्थामा आफ्नो कुराहरू नडराइकन निर्भीक भएर कसरी राख्न सकिन्छ, एकअर्कासँग कसरी रेस्पेक्टफुल भएर चाहिँ स्किलहरू कसरी चाहिँ इन्टरपर्सनल स्किलहरू कसरी डेभलप गर्ने, विशेषतः अलि ठुला किशोर अवस्थामा यो बेलामा चाहिँ रोमान्टिक रिलेसनसिपहरू होइन, लभ पर्ने भन्छौँ नि हामीहरू, त्यो हुनसक्छ, सबैजनालाई हुन्छ, यो नेचुरल कुरा हो भने त्यो पर्ने छुट्ने के हो यो डिस्कसनहरू हुनुपर्छ कि बच्चाहरूमा छोड्यो भने के हो होइन। कतिपय अवस्थामा त्यो रोमान्टिक रिलेसनसिप फेल हुने, एटेन्सन नपाएर चाहिँ सेल्फ हार्मको कुराहरू पनि हुनसक्छ बच्चाहरूको। यो कुराहरू डिस्कस हुनुपर्छ एक्टिभली, यसलाई हाँस हाँस गरेर यसो साउती मारेर चाहिँ कानेखुसी गरेर लुकाएर राख्ने विषय होइन। अब यो यहाँहरूकै जिम्मेवारीमा पर्छ र हुन त कति यहाँ हामीले यहाँहरूलाई कति यसको क्षमता दिन सकेका छौँ त्यो आफ्नो ठाउँमा छ, त्यसमा अझै सुधार हुनुपर्ने छ भने तर पनि यहाँहरूले गर्ने यावत जिम्मेवारीमा यो जिम्मेवारीहरू पनि पर्छ शारीरिक अभ्यासको साथसाथै, जसले गर्दा बच्चाहरूको वेलबिङ, सोसल फङ्सनिङ राम्रो हुन्छ। सोसल फङ्सनिङ मात्रै होइन, यसले चाहिँ एकाडेमिक पर्फर्मेन्स पनि राम्रो हुन्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ है। कहिलेकाहीँ हामीले ए विद्यालयमा त पढाउने ठाउँ हो कहाँ, यो स्वास्थ्य र स्वास्थ्य संस्थाले गर्नुपर्छ भन्ने हुनसक्छ। यहाँको एउटा पोइन्ट के हुनसक्छ शिक्षालाई भने, हुन त यो स्वास्थ्यसँग सम्बन्धित कुरा हो, तर यसले समग्र रूपमा शिक्षालाई पनि राम्रो चाहिँ एकाडेमिक पर्फर्मेन्स पनि बढाउन सक्छ भनेपछि यो शिक्षासँग सम्बन्धित पनि कुराहरू हो र यसले मानसिक स्वास्थ्य समस्याहरू र सुइसाइडको रिस्कहरू र लागु पदार्थ दुर्व्यसनीबाट अनि एन्टी सोसल बिहेभियर भन्छौँ नि, चोर्ने, पिट्ने, कुटपिट गर्ने, समाजमा चाहिँ उच्छृङ्खल कामहरू गर्ने कुराहरू पनि कम गर्छ भन्ने कुराले देखाउँछ। र थोरै भावनाको कुराहरू म यहाँहरूलाई गर्छु, अब पछि हामी टेक्निकल स्लाइडहरू पठाउँला र केही परिचय गर्छौँ। हामी अलिकति 15-20 मिनट अरू समय लाग्छ होला, हामी एक घन्टामा ठ्याक्कै एक घन्टामा नसक्न पनि सक्छौँ, अलिक थोरै धैर्यता गरिदिनु होला है। यो एक युजफुल कुरा छ। जस्तै हामी भन्छौँ नि इमोसनको कुराहरू कहिल्यै डिस्कस हुँदैन कि, खुसी हुने, एक्साइटेड हुने, कहिलेकाहीँ भलनरेबल दुखी हुने होइन, माया चाहिने, डराउने, रिसाउने, दुखी हुने, यो सबै कुराहरू त हाम्रो त एकदम नर्मल, हामी मानव भएर हामीले चाहिँ महसुस गर्ने हाम्रो भावनाको कुराहरू हुन् नि त यी त है। यो त चाहिन्छ नै। यो हामी साइकोलोजिकल्ली यसलाई हेऱ्यो भने हाम्रो एङ्ग्रीले हामीलाई धेरै फाइदा, एङ्ग्री हुँदा पनि फाइदा हुन्छ कि डराउँदा पनि फाइदा हुन्छ, अथवा डराउनु पनि पर्छ, अथवा खुसी, जहिले पनि खुसी एक्साइटेड मात्रै हुँदैन कि। यो एकदम नेचुरल हो, यो बुझ्नुपर्ने कुरा हो र बुझाउनु पर्ने कुरा हो बालबच्चाहरूमा। ए दुखी हुनु हुँदैन, कन्ट्रोल गर, दुःख देखाउनु हुँदैन, हामी कहिले काहीँ भन्छौँ कि त्यो होइन। हामीले भावना एक्सप्रेस गर्न सिकाउनुपर्छ र भावना पहिचान गर्न सिकाउनुपर्छ बच्चाहरूलाई।
रिस उठिहाल्छ है सबैलाई होइन। र बच्चाहरूलाई के भने म रिसाइरहेको छु भन्ने कुरा चाहिँ उहाँलाई जानकारी गरिदिनुपर्छ र यो भावनालाई आफूले कसरी संयम गराउने, म्यानेज गर्ने भन्ने कुरा सिकाउनुपर्छ। यो त एकदमै महत्त्वपूर्ण कुरा हो। यो एकदम नर्मल ह्युमन इमोसन हो है त। It's completely normal है। यो हुनु एकदमै नर्मल कुरा हो। यसमा हामी धेरै बच्चा रिसायो भनेर कहिले रिसाउनै हुँदैन भनेर हामीले पनि अपेक्षा गर्नु हुँदैन। कहिलेकाहीँ बच्चा रिसाउन सक्छ, उसलाई पनि मन पर्न सक्छ र रिसायो भने हामी के पनि हुनुपर्छ भने उसले कमसेकम आफ्नो भावना देखाइ त राखेको छ, यो कुरा चाहिँ उसलाई हामीले सिकाउनुपर्छ र कसरी रिसाएको बेला कस्तो फिलिङहरू हुन्छ भन्ने कुरा देखाउनुपर्छ। र कहिलेकाहीँ यो स्ट्रेस हुन्छ नि, तनावको कुरै गर्दै गर्दा स्ट्रेस त भइहाल्छ र स्ट्रेस जहिले नराम्रो हुन्छ भन्ने पनि छैन कि यस्तो पुरै नराम्रै भएको भए प्रकृतिले यो तनाव भन्ने कुरै ल्याउँथेन कि, यो चाहिने भएर नै ल्याएको। कुनै कुनै अवस्थामा हाम्रो थ्रेटसँग, खतरासँग जुझ्नलाई तयारी, शरीरलाई तयारी गर्नलाई चाहिँ हामीलाई स्ट्रेस भएको। जस्तै बच्चाहरू इक्जाम लिँदा हुन्छ, अलिअलि पनि स्ट्रेस भएन भने त पढ्दै पढ्दैन कि, अथवा हामी तयारी नगरेनौँ भने, जस्तै हामी कक्षामा तपाईँलाई चाहिँ मानसिक स्वास्थ्यको केही कामहरू गर्नु पर्यो, तनाव व्यवस्थापन र क्याम्पेनको बारेमा चाहिँ गर्नु पर्यो, तपाईँलाई थोरै पनि तनाव भएन भने, गुड स्ट्रेस भएन भने तपाईँले त्यो प्रिपेयर गर्नुहुन्न, राम्रो डेलिभर गर्नुहुन्न कि। त्यो एक किसिमको तयारीको लागि, एक किसिमको राम्रो पर्फर्म गर्नुको लागि स्ट्रेस इम्पोर्टेन्ट कुरा छ म्याडम सरहरू है। यो चाहिँ ध्यान मैले यो भन्नको लागि र कहिलेकाहीँ थ्रेटबाट टाढा रहनको लागि पनि तनाव चाहिन्छ। डरै भएन भने त बिग्रिन्छ नि त। हो, यो कुराको लागि मैले देखाउन चाहेँ, किन भन्न खोजेको भने यो नर्मलै हो कि अलिअलि स्ट्रेस पनि हुन्छ। स्ट्रेस हुने बित्तिकै यो एबनर्मलै होला भन्ने छैन भने कहिलेकाहीँ स्ट्रेसले पर्फर्मेन्स बिग्रिन्छ। फेरि अहिले देखेको थिएँ नि, एउटा लेभलभन्दा बढी गयो भने त फेरि यतातिर गयो भने त फेरि धेरै स्ट्रेस भयो भने त पर्फर्मेन्स बिग्रिन्छ, एङ्जाइटी हुन्छ, डिप्रेसन हुन्छ होइन। त्यसले गर्दा अब यो मैले सिम्पल स्लाइड हो, पछि यहाँहरूलाई तनाव व्यवस्थापन कसरी, आफ्नो तनाव पनि कसरी व्यवस्थापन गर्ने र विद्यार्थीहरूलाई यहाँले कसरी सिकाउने भन्ने कुराहरू हामी पठाउँछौँ। तर मुख्यतया आफ्नो कुराहरू, भावनाहरू पहिचान गर्ने, भन्न सक्ने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ र कसैले भन्यो भने सुन्न सक्ने अवस्था पनि। यही हो हाम्रो अहिलेको मानसिक स्वास्थ्य अभियानमा मनको कुरा गरौँ, मनको कुरा सुनौँ होइन, आफ्नै मनको कुरा पनि सुनौँ। जस्तै यहाँले बच्चाहरूलाई आफ्नो मनमा चाहिँ दुखी भएको छ भने म मन दुखी भएको कुरा पनि ध्यानमा ल्याउँ, आत्तिरहेको छ भने म आत्तिरहेको छु भन्ने कुराहरू उहाँलाई चाहिँ आफ्नो भावना पहिचान गर्न चाहिँ सिकाइदिउँ। अनि मनको कुरा कसैले भनिसकेपछि अरूले पनि सुनिदिउँ। अलिकति सुन्यो भने यो कमजोर, यो नराम्रो होइन, यस्तो खालले चाहिँ हामी एकदमै तुरुन्तै चाहिँ एउटा जज गरिहाल्छौँ भने त्यो नगर्न सक्ने वातावरण बनाउने पनि कुरा हो। अनि हुन त विद्यालयमा धेरै पिरियडहरू फिक्स स्केड्युलमा चलि नै राखेको हुन्छ र विद्यार्थीहरूलाई विद्यालय बाहेकको समयमा पनि आफ्नो आफ्नो समयहरू कसरी प्लान गर्ने, सोसल मिडियाको प्रयोगलाई अलिकति कम कसरी गराउने, व्यवस्थित कसरी गराउने भनौँ न, व्यवस्थित कसरी गराउने, पुरै रोक्ने भन्ने त हुँदैन, किनभने कतिपय अवस्थामा अहिले सोसल मिडियाबाट पनि सिक्ने, बुझ्ने, देख्ने अवसरहरू पाइरहेको हुन्छ र यसलाई चाहिँ नियमित कसरी गर्ने भन्ने कुराहरू हुनसक्छ। अनि त्यसपछि कहिले कहिले स्ट्रेस भएर चुरोट रक्सी खाने, लागु पदार्थ खाने हुनसक्छ। क्षणिक रूपमा त्यसले केही रिलिफ भएको महसुस भए पनि यो अत्यन्तै नराम्रो, ब्याड कोपिङ भन्छौँ यसलाई, त्यो नगराउने भन्ने कुराहरू छ। र यसमा धेरै इन्फर्मेसनहरू के सँग एक्सपोज नगर्ने, मिडियाको प्रयोगलाई चाहिँ कन्ट्रोल गर्ने कुराहरू यसमा आउँछ। अनि कतिपय अवस्थामा हामी आफैसँग अथवा बालबच्चासँग तनावलाई व्यवस्थापन गर्ने आवश्यक सिपहरू हुनसक्छ। उहाँहरूले पहिला के के गरेर राम्रो गर्थ्यो भन्ने कुराहरू सिकाइदिने होइन, यावत कुराहरू छन्। अनि त्यसपछि हामी ब्रिदिङ एक्सर्साइजको कुराहरू पनि हुन्छ। डिप ब्रिदिङहरू यहाँहरूले कतिजनाले अरू सामान्य अवस्थामा पनि यो सिकाउने गरिन्छ, छैन भने डिप ब्रिदिङ कसरी गर्ने भनेर यसो सर्च गर्नु भने भिडियो पनि पाइन्छ। हामी यहाँलाई हामीसँग पनि एउटा मास कन्भर्जनको भिडियोमा ब्रिदिङ एक्सर्साइज कसरी गर्ने भनेर डेमोन्स्ट्रेसन छ, हामी यो यहाँलाई पठाइदिन्छौँ त्यसको क्लिप मात्रै, त्यो हेरेर ब्रिदिङ एक्सर्साइज जस्तो सञ्चालन गर्न सक्नुहुन्छ। यो क्याम्पेनको बेलामा सानो योगा एक्सर्साइज गराउन सकिन्छ स्कुलमा, अथवा स्ट्रेस म्यानेजमेन्टमा चाहिँ ब्रिदिङको क्लासहरू गराउन सकिन्छ, जुन भिडियोहरू यहाँहरूलाई इन्स्ट्रक्सन भिडियोहरू अहिले हामी पनि पठाउँछौँ, यो एभाइलेबल पनि छ है त। अनि अर्को चाहिँ फोकस भएर कसरी आफ्नो कुराहरू चाहिँ गर्ने होइन। धेरै हामी कस्तो हुन्छ अरे हाम्रो दिमाग भने पास्टको कुरा सोच्यो भने हामी दुखी हुन्छौँ रे, अनि भविष्यको कुरा सोच्यो भने हामी आत्तिन्छौँ रे। त्यही भएर प्रेजेन्टमा कसरी, अहिले भइरहेको कुरामा कसरी ध्यान दिने भन्ने कुरा चाहिँ यसमा कुराहरू छ। र थोरै केही कन्डिसनहरूको बारेमा चाहिँ अब डाक्टर साहबहरू आउनु भएको छ, रोगको बारेमा जान्न मन लाग्छ नि त, त्यो कुराहरू चाहिँ यहाँ मैले देखाउन चाहेँ। जस्तै यसमा एउटा भन्छ नि विकाससँग सम्बन्धित विकार, विकार भनेको डिसअर्डर भन्ने हुन्छ, यो ट्रान्सलेट गर्दाखेरि आएको हो, स्वास्थ्य समस्या भन्नु न, डेभलपमेन्टल प्रब्लम, जस्तै वृद्धि विकाससँग सम्बन्धित मैले अघि भन्दै थिएँ नि, जस्तै इन्टेलेक्चुअल डिसेबिलिटी भन्ने कुरा एउटा हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने बच्चाहरू अलिक सुस्त मनस्थिति हुने, जस्तै 10 वर्ष भइसक्यो बुद्धि विकास चाहिँ 5-6 वर्षको जस्तो मात्रै हुनसक्छ, अथवा 14-15 वर्ष भइसक्यो 7-8 वर्षभन्दा उसको बुद्धि विकासै छैन, आफ्नो स्याहार गर्न सक्दैन, लुगा लाउन खोल्न सक्दैन, सुसु टोयलेट युज गरेर चाहिँ सफा गर्न सक्दैन, लेख्न पढ्न पनि ढिलो छ। यस्तो कुराहरू चाहिँ जुन वृद्धि विकाससँग सम्बन्धित भयो भने कुनै कुराहरू कम्युनिकेसनसँग सम्बन्धित कुराहरू हुन्छ। उदाहरणको लागि हामीले अटिजम भन्ने कुरा अहिले हामीले ल्याएको थियौँ नि होइन, अटिजमको अहिले पनि दोहोरो कुराकानी गर्नमा चाहिँ समस्या हुनसक्छ। जस्तै ऊ त्यहाँ भनेर औँलाले देखायो भने त्यो औँलाले पोइन्ट गरेको ठाउँमा हेर्ने हो भन्ने कुरा दिमागले बुझ्दैन, औँलाको टुप्पामा हेर्न सक्छ कि यस्तो खालको, अथवा एउटै कुरा बारम्बार दोहोऱ्याइरहन सक्छ, त्यस्तोलाई चाहिँ अटिजम भन्छ। कुनै कुनै बच्चाहरूले चाहिँ पढ्न लेख्नमा एरर, स्पेलिङहरू एरर गर्ने, लेख्नै नसक्नेहरू हुन्छ। यो बच्चाहरूलाई चाहिँ अलिकति ध्यान दिएर समयमा नै पहिचान गर्न सक्यो भने, केही लर्निङ स्किलहरू फरक किसिमले चाहिँ सिकायो भने यिनीहरूले धेरै राम्रो गर्ने कुराहरू त छँदैछ होइन। कतिपय अवस्थामा यसमा मुभीहरू पनि बनेको छ, यहाँहरूले देखि नै राख्नुभयो होला नि। जस्तै यो आमिर खानको जुन तारे जमिन पर भन्ने मुभीहरू थियो पहिला, एकदमै यसैसँग विशेष के पढ्न नसक्ने, तर उसको आफ्नो क्षमता अनुसार उसलाई सिकाइदियो भने फेरि राम्रो गर्न सक्ने कुराहरू छ। एज अ स्वास्थ्यकर्मी, विद्यालयमा भएको स्वास्थ्यकर्मी यहाँहरूको रोल के हुनसक्छ भने पहिचान गरिदिने बच्चालाई, र यो बच्चालाई यस्तो हुनसक्छ, विशेषज्ञसँग कनेक्सन गराइदिने, स्वास्थ्यकर्मीसँग कनेक्सन गराइदिने, डायग्नोसिसमा हेल्प गरिदिने र टिचरलाई चाहिँ ए अब यसको आवश्यकताहरू विशेष हुनसक्छ, न कि उसलाई गाली गरेर यो जान्दैन, यो ढिला छ भन्ने खालको चाहिँ नकारात्मक प्रभावबाट बचाएर अगाडि बढाउन सकिन्छ। यस्तै गरेर हामीले अटिजमको कुराहरू गऱ्यौँ। यहाँ भएको यो सबै चार्टहरू त फेरि हामी एभाइलेबल छँदैछ, यो हाम्रो तालिमको लागि बनाएको सामग्रीहरू हो, यहाँहरूलाई हामी पठाइहाल्छौँ। अनि चकचके बच्चाहरू, कतिपय अवस्थामा बच्चाहरू चकचके हुन्छ, हेर्नुहोस् न यहाँ चित्रमा पनि राखेको छ, पछाडिबाट पिटिदिने गर्छ, कसैले धकल दिने होइन, क्लासमा चाहिँ टिचरले पढाइरहेछ उठेर हिँडिदिने, ध्यान केन्द्रित गर्न नसक्ने, यस्तो कुराहरू चाहिँ जुन हामी ADHD, attention deficit hyper activity disorder, एकदम अप्ठ्यारो नाम छ। चकचके बच्चाहरू हामीले सुन्दा धेरै नै चकचके बच्चाहरू यसरी चकचक भइहाल्छ उमेरअनुसार हामीले चाहिँ ख्याल गर्नुपर्छ। ध्यान पनि 3-4 वर्षको त बच्चाहरू त ध्यान हुँदैन नि होइन, तर 10 वर्ष भइसक्यो ध्यान चाहिँ 3-4 वर्षको बच्चा जस्तै छ कि एक ठाउँ बस्नु सक्दैन, दौडेको दौडे गर्छ भने चाहिँ हाम्रो आफ्नो लोकल भाषामा भन्छ नि बाख्राको पुच्छर खा जस्तो भन्छ नि गाउँको, फेरि कहिले के छुक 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 गरिराख्ने बच्चाहरू, यस्तो चाहिँ हामीले यसलाई चाहिँ चकचक धेरै चकचक गर्ने, ध्यान केन्द्रित गर्न नसक्ने हुन्छ। र अहिले विशेषतः मोबाइल, टेलिभिजन, सोसल मिडिया जो एकदम फास्ट मुभिङ चिजहरू बच्चाले हेर्दाखेरि ध्यान केन्द्रित गर्ने समस्या चाहिँ बढ्न सक्छ। कतिपय अवस्थामा आचरण सम्बन्धी, अहिले हामीले कन्डक्ट भन्यौँ नि, आचरण सम्बन्धी समस्याहरू हुन्छ भनेको एकदम झगडाहरू गर्ने होइन, चराहरू कुकुरहरूलाई पिटिदिने, कहिलेकाहीँ मारिदिने हेर्नुहोस् न, अनि चक्कु सक्कु लिएर अलिकति आपराधिक गतिविधिहरूमा पनि संलग्न हुने पनि हुनसक्छ कि चोर्ने हो, यस्तो कुराहरू पनि हुनसक्छ। यो चाहिँ आचरण सम्बन्धसँग सम्बन्धित विकारहरू हो, समस्या, स्वास्थ्य समस्याहरू हो। र यो पनि यसलाई पनि समयमा नै पहिचान गरेर सामाजिक सहयोग, मनसामाजिक सहयोग, काउन्सिलिङ, थेरापी गर्यो भने कतिपय अवस्थामा यसमा पनि परिवर्तन ल्याउन सकिन्छ। ठुलो भइसकेपछि आचरणसँग सम्बन्धित परिवर्तन गर्ने केही गाह्रो हुन्छ। 18, 20, 22 वर्ष भइसकेपछि जुन हाम्रो जुन कैदमा एकदम क्राइम गरेर चाहिँ जेलमा जाने कुराहरू हुन्छ नि, त्यो गर्न नसकेर हो कि पहिले नै गऱ्यो भने यो चाहिँ यसमा निकै कमी ल्याउन सकिन्छ। र अर्को बुलिङ होइन, बुलिङ भन्नाले अहिले हामीले भन्यौँ नि शारीरिक हानि, मनोवैज्ञानिक दबाब पीडाको कुराहरू हो। हेप्ने, बच्चाहरूलाई खिसीट्युरी गर्ने, जिस्काउने, कुनै कुनै अवस्थामा पिट दिने, लुगा च्यातिदिने, बेइज्जत गरिदिने, यस्तो खालको कुराहरूलाई चाहिँ बुलिङ भन्छ। र बुलिङबाट टोलरेट गर्ने कुरा होइन, यो ऱ्याम्प्यान्ट हुन्छ स्कुलहरूमा। बुलिङको बारेमा एटलिस्ट मेरो रिक्वेस्ट यहाँहरूलाई बुलिङको बारेमा यो क्याम्पेनभित्र, क्याम्पेन बाहिर चाहिँ स्कुलमा यहाँहरूले बुलिङको बारेमा चाहिँ कुरा गर्ने एकदमै महत्त्वपूर्ण हुन्छ।
अनि चिन्तासँग सम्बन्धित कुराहरू पनि हुन्छ यहाँनिर, डराइराख्ने, आत्तिने, कहिले कहिले चाहिँ चिन्तासँग सम्बन्धित कुराहरू हुने, एसेम्ब्लीमा चाहिँ फेन्ट हुने कुराहरू हुनसक्छ, बच्चाहरू डराएर फेन्ट हुने कि होइन, स्ट्रेसफुल कुनै कुनै बेलामा पेट दुखिराख्ने बच्चाहरू, जहिले 12 बजी पेट दुख्छ, किन भन्दा त म्याथ क्लास रहेछ अथवा उसलाई टिचरलाई चाहिँ त्यहाँ उसलाई क्लासमा बुली भइरहेको हुँदो रहेछ। यो सबै कुराहरू चाहिँ बच्चाहरूमा म्यानिफेस्ट हुनसक्छ। यिनै यिनै कुराहरू, उदासीनताको कुराहरू, दुखी भइराख्ने यस्तो पनि हुन्छ। मुख्यतया अलिक ठुलो बच्चाहरूले चाहिँ दुखी हुने, रोइराख्ने, एक्लोपन, रिसाइराख्ने यसरी चाहिँ देखाउँछन् भने सानो बच्चाहरूलाई पनि हुन्छ पेट दुख्ने, इरिटेट भइराख्ने होइन, एक्लो हुने, उसले रमाइलो लाग्ने कुराहरू गर्न छोड्ने, यस्तो कुराहरू चाहिँ, खानाहरू चाहिँ नखाने, सुत्न नसक्ने अथवा धेरै सुत्ने, एक्टिभिटीमा कम हुने चाहिँ डिप्रेसनले गर्दा पनि हुनसक्छ भने कन्भर्जन जुन कतिपय अवस्थामा विद्यालयहरूमा अझै पनि छ होइन, जस्तै धेरै एकजना अथवा धेरैजना विद्यार्थीहरू फेन्ट हुने, ढल्ने, कहिले विद्यालय नै बन्द गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। लागु पदार्थ दुर्व्यसनी विशेषतः ठुला बच्चाहरूमा चाहिँ यो आउन सक्छ। र यसबाट अघि नै हामीले भने यो ब्याड कोपिङहरू हो, यसबाट बचाउनलाई यसको बारेमा विद्यालयमा छलफल हुन चाहिँ जरुरत छ र यस्तो बेलामा कसरी बच्ने भन्ने कुराहरू पनि सिकाउनु पर्नेछ। र म मेरो लगभग लास्टतिर आएँ, अलिकति रस पनि धेरै इन्फर्मेसन पनि भयो होला। केही कुराहरू भ्रम व्याप्त छ कि, जस्तै बालबालिकाहरू मानसिक स्वास्थ्य समस्या हुँदैन भन्ने भ्रम छ, त्यो होइन नि त है। यो कलरले गर्दा रङ मेसेज नजाओस् ल, यो हरियो पनि रातो पनि भ्रमै हो, भर्खर यसलाई सबै भ्रम हो है यो स्लाइडमा भएको। बालबालिकाहरूमा मानसिक स्वास्थ्य समस्या हुँदैन, यो त होइन रहेछ, हामीले भर्खरै हेऱ्यौँ, रोज हुँदो रहेछ। मन र भावनाहरूको कुरा गर्दा झन् खराब हुन्छ, यस्तो बारेमा कुरा गर्नु हुँदैन, यो त कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा होइन। मनको बारेमा, भावनाको बारेमा कुरा हुनुपर्छ। नर्मल के हो, भावनालाई कसरी संयमित राख्ने भन्ने बारेमा छलफल हुनुपर्छ र चाँडै नै छलफल गऱ्यो भने संयमित रूपबाट चाहिँ पछि जिन्दगीमा नराम्रो डिसिजन हुनुबाट एकदम इम्पल्सिभबाट चाहिँ बच्न सक्छ। मानसिक स्वास्थ्य एक निजी पारिवारिक मुद्दा हो, यो स्कुलको चाहिँ काम होइन यो भन्ने बारेमा पनि कुरा हुनसक्छ। होइन, होइन, यो अघि भन्यौँ नि, यो त यो पारिवारिक मुद्दा होइन, यो विद्यार्थी, शिक्षक, विद्यालय, समुदाय र होल पोलिसीमासँग सम्बन्धित विषय हो र यो स्कुलको पनि मुद्दा हो यो, किनभने यदि मानसिक रूपमा हामीले डिस्कस गरेनौँ भने यसले एजुकेसन पर्फर्मेन्समा पनि चाहिँ कम गर्छ। मानसिक स्वास्थ्यकोले विशेषज्ञले मात्रै गर्न सक्छ होइन यो है, विशेषज्ञले मात्र, यहाँ अलिकति मिलेन छ, विशेषज्ञले मात्रै रेखदेख गर्न सक्छ, कुरा गर्न सक्छ, अरूलाई आउँदैन होइन। यहाँहरू सबैजनालाई आउँछ, यहाँहरूको पढाइमा पनि केही कुराहरू भएको छ, कतिपय अवस्थामा पोस्टिङ भएको हुन्छ। अब अहिलेको जमानामा त यति इन्फर्मेसनहरू एभाइलेबल छ, सर्च गर्नुभयो आफै सो अध्ययन गर्न सक्नुहुन्छ। हामीले बनाएको मेटेरियलहरू वेबसाइटमा राख्छौँ, त्यो आफै हेर्न सक्नुहुन्छ। हामी यहाँहरूलाई मेटेरियल प्रदान गर्छौँ। अब तालिम भयो भ्याएसम्म तालिम पनि दिन्छौँ भनेपछि तालिम दिनु भएन र मलाई आउँदैन भन्ने खालको कुराहरू चाहिँ यसमा हुनु हुँदैन। यो चाहिँ यसको बारेमा विशेषज्ञ हुनु पर्दैन, यहाँहरू नै हो विशेषज्ञ। यो बारेमा छलफल गर्नलाई नजानेको कुराहरू हामी अहिले हाम्रो सम्पर्क पनि दिउँला र यहाँले वरिपरि रिसर्चहरू चाहिँ आफैले खोजेर पनि यो बारेमा कुरा गर्नुपर्छ। कहिलेकाहीँ विद्यार्थीहरूले राम्रो गरिरहेछ, पढाइमा एकदम राम्रो छ, ट्यालेन्ट विद्यार्थी छ, यसलाई मानसिक स्वास्थ्य समस्या हुँदैन भन्ने होइन है। यो पनि यहाँ पनि मैले अलिक इन्कम्प्लिट गरेको छु, हतार हतार म करेक्ट गरेर पठाउँछु यहाँलाई पठाउँदा। राम्रो अङ्क भएका विद्यार्थीहरू वा साथीहरूले राम्रो गरिरहेका छन् भन्दैमा उसलाई मानसिक स्वास्थ्य समस्या हुँदैन भन्ने होइन है, यो पनि भ्रम हो। यो सबैलाई जो कसलाई पनि यो समस्याहरू हुनसक्छ र जतिखेर पनि आउन सक्छ। त्यही भएर मानसिक स्वास्थ्यको बारेमा बृहत रूपमा चाहिँ छलफल हुनुपर्छ। राम्रो अङ्क भएको विद्यार्थीहरूको पनि इन्टरपर्सनल स्किलहरू, भावना रेकग्नाइज गर्ने चाहिँ सिपहरू नहुन सक्छ। त्यही भएर यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। र अर्को मानसिक स्वास्थ्य समस्या हो वा बिस्तारै आफै हराउँदै जान्छ भन्ने कुरा पनि यो चाहिँ सत्य होइन। यो त झन् अर्ली डिटेक्सन गरेर चाँडै नै पहिचान गरेर हेल्प गर्यो भने बरु भविष्यमा हुनबाट चाहिँ बचाउन चाहिँ सकिन्छ। आफै हराउँदै जाने समयसँगै यो ठिक हुँदै जान्छ, आफै छोडिदियो यसलाई भनेर हेला हेला गऱ्यो भने के हुन्छ भने ढिलो भइसकेको हुन्छ। है भन्यो नि, जुन बच्चाहरू आचरण सम्बन्धी विकार थियो, ढिलो भयो भने चेन्जै गर्न सक्दैन। मानसिक रोग पनि सुरुमा भयो भने अलिअलि काउन्सिलिङ सपोर्ट गरेर ठिक हुन्छ, अलिक कडा भयो भने औषधि खानुपर्ने अथवा औषधि खाएर पनि निको नहुने पनि हुनसक्छ कुनै अवस्थामा। र समस्यासँग सङ्घर्ष गर्नु भनेको कमजोरी हो यो।
भन्ने कुराहरू चाहिँ पनि छ। यो स्लाइडमा भएको कन्टेन्ट थोरै म एडिट गर्छु ल। कमजोरी हो भन्ने कुराहरू पनि भनौँ, यो कमजोरी होइन, यो होइन, यसलाई चाहिँ हामीले सिप सिक्नुपर्छ। कमसेकम तनावसँग जुझ्ने सिपहरू सिकेर चाहिँ यसलाई राम्रोसँग गर्न सक्यौँ भने मानसिक स्वास्थ्य समस्याबाट बच्न सकिन्छ भन्ने कुराहरू हो। मैले यति नै यहाँहरूसँग यहाँलाई केही उपयोगी हुन्छ होला भनेर ल्याएँ। केही मेटेरियलहरू हामी यहाँहरूले प्रयोग गर्न सक्ने किसिमले हामीले बनाउँदै पनि छौँ। कति कुराहरू वेबसाइट है केन्द्रले NHEICC राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। र एउटा लास्टमा हरेक विद्यालयमा यो 1166 भन्ने एउटा फोन छ, 1166। यो चाहिँ आत्महत्या सहयोगीको सहयोग गर्न, आत्महत्या सुसाइड प्रिभेन्सन होइन, प्रिभेन्ट गर्नको लागि बनाइएको फोन हो। कसैलाई अत्यन्तै निराशा भयो, दुखी भयो, मनमा चाहिँ तनाव भयो भने आफैलाई पनि कुनै बेला पर्न सक्छ, मलाई पनि पर्न सक्छ, यहाँहरूमध्ये कसैलाई पर्न सक्छ, नपरोस्, विद्यार्थीहरूलाई पनि पर्न सक्छ र विद्यार्थी मार्फत समुदायमा पनि यो कुरा चाहिँ पुर्याउनको लागि यो 1166 बारेमा कमसेकम एउटा सानो प्रिन्ट गरेर भने पनि विद्यालयमा टाँस दिनु होला, तपाईँको अफिस होला, अफिसकोमा एउटा सानो टाँस दिनु होला, यो फ्लायरहरू पनि पाइन्छ, यो पनि गरिदिनु होला। मैले अहिले यति नै भने, मैले प्रश्न यहाँको च्याटहरू हेर्न पाएको छैन, सायद कोही सर म्याडमहरूले हेरिराख्नु भएको होला। यहाँको केही प्रश्नहरू छ भने अब हामी 700 लगभग 800 जना पुग्न लागेका छौँ। यो त्यही भएर सबैलाई बोल्न दिन सकिँदैन होला। प्रश्नहरू चाहिँ हामी को उत्तर दिने प्रयास गर्छौँ र अरू केही पछि पनि प्रश्नहरू छन् भने चाहिँ प्रश्न पठाउन मिल्छ, त्यसको पनि हामी उत्तर दिन सक्छौँ है त। ल मैले यति नै भने र ब्याक टु मैले यो स्लाइड पनि रोकेँ र यो स्लाइड म यहाँहरूलाई पठाइदिन सक्छु यदि यहाँहरूलाई यो उपयोगी लाग्छ भने। केही एडिट गरेर चाहिँ म पठाइदिन्छु, अरू मेटेरियलहरू पनि पठाइदिउँला। ब्याक टु उपेन्द्र सर, अब सेसन अगाडि बढाउनु। यस।
हस्, thank you doctor केदारलाई for this wonderful presentation. मलाई पनि धेरै इन्साइट हो र हामी सबैलाई एकदम इन्साइटफुल थियो। उहाँको सधैँ नै हुन्छ, अझ झन् अहिले भयो। र हामीले यहाँहरूको अहिले यो च्याट पनि हेरेका छौँ, मेसेजहरू पनि हेरिरहेका छौँ, केही हामीलाई रिक्वेस्ट पनि गर्नुभएको छ, केही सुझावहरू दिनुभएको छ होइन। अब कति ठाउँमा अलिकति प्रदेश लेभलमा चाहिँ नि कोअर्डिनेसन गरिदिनुहोस् भन्ने कुराहरू पनि भएको छ। हामीले सबै यहाँहरूको सल्लाह सुझावहरूलाई चाहिँ लिएको छौँ, ग्रहण गरेको छौँ र सम्बन्धित ठाउँमा हामी यसलाई पुर्याउने पनि छौँ। अब अघि पनि मैले भने हामीले यो दोहोरो संवाद गरेर चाहिँ अहिले गर्न सकेनौँ, तर ल्याटर मेबी अहिले हामीले यो च्याट बोटमै गुगल सिटहरू डिफ्रेन्ट प्रोभिन्स वाइज पनि राखेका छौँ। यहाँहरूले त्यो गुगल सिटको चाहिँ लिङ्क डाउनलोड गर्नुहोला कृपया। यदि अहिले यहाँहरूले भ्याउनु भएको छैन भने डाउनलोड गर्नुहोला र फुर्सदको समयमा आज भोलि यहाँहरूले गर्न सक्नुहुन्छ। र अर्को समयमा हामी अलिकति इन्टरेक्टिभ गर्नको लागि मेबी प्रोभिन्स वाइज पनि जान सक्छौँ, ताकि दोहोरो अलिकति संवाद पनि गर्न सकियोस् भन्ने उद्देश्यले। र अघि डाक्टर साहबले भनेकोमै मैले अलिकति त्यसमा जोड्दै अब के भने यहाँहरूले पनि कृपया यो अवधिमा यो मनको कुरा गरौँ भन्ने नारालाई लिएर होइन स्कुल स्टुडेन्ट्सलाई कसरी इङ्गेज गर्न सकिन्छ, एउटा सेसनबाट हुनसक्छ होइन अथवा अरू कुराहरूबाट गर्नुहोला। अघि डाक्टर साहबले पनि देखाउनु भएको छ, मैले यहाँ हाम्रो अहिले यो वेबसाइटमा पनि हाम्रो यो देखिएको छ कि छैन थाहा छैन मलाई होइन। यहाँ गयो भने यो मानसिक स्वास्थ्य सचेतना अभियान 2082 भन्ने आउँछ होइन, त्यहाँ देखिएको छ भने देखिन्छ, मेरो स्लाइडमा देखिएको छ। र त्यहाँ गयो भने थप सामग्रीहरू भन्नेमा क्लिक गऱ्यो भने हामी देख्न सक्छौँ। मलाई थाहा छैन अहिले मैले देखाएको स्लाइड चाहिँ त्यहाँ देखिएको छ कि छैन। त्यसै गरी हाम्रो यो फेसबुक पेज पनि रहेको छ। फेसबुक पेजमा अघि पनि मैले देखाएँ यो National Health Education Information and Communication Center भनेर देखाएको छैन होइन, ए ब्ल्याङ्क आएको छ है, सरी, सेन्टर भनेर 76K छ। यसमा पनि हामीले यो जस्तो हिजो मात्रै हामीले बुलिङ भनेको के हो, बुलिङको रोकथाम कसरी गर्न सकिन्छ, अभिभावकले बुलिङ भएको कसरी थाहा पाउने, बुलिङ भएको थाहा पाएपछि के गर्ने भन्ने विषयमा पोस्ट गरेको छौँ। त्यसै गरी त्योभन्दा अगाडि पनि हामीले यहाँ तनाव के कारणले हुनसक्छ होइन, यो कार्यस्थलमा तनावका कारणहरू के हुन सक्छन् आदि कुराहरू भनौँ न, सम्बन्धित विषयवस्तुहरू हामीले यहाँ पोस्ट गरि नै राखेका छौँ। त्यसकारण कृपया यहाँहरूले विद्यालयमा एसेम्ब्लीको बेलामा अथवा कक्षामा यो कुराहरू गर्नलाई पनि रेफरेन्सको रूपमा यसलाई युज गर्नुहोला भनेर मैले अनुरोध गर्न चाहेँ। ए, यहाँ सेयर भएर रहन्छ अनि त्यही भएर हो। ओके, ठिक छ, यसलाई मैले यहाँनिर रोकेँ। अब पुनः एकपटक मैले यहाँ सबै उपस्थित सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र म फेरि एकपटक धन्यवाद दिन चाहन्छु हाम्रो यो जुम यो वेबिनार गर्नको लागि हाम्रो यहाँ पनि टिमको साथीहरू अहोरात्र खटिनु भएको छ। सबैलाई म हार्दिक धन्यवाद। अब म सबैको नाम लिन सकिनँ, तर हाम्रो यहाँको स्टाफहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रदेश स्थित स्वास्थ्य मन्त्रालय, सामाजिक विकास मन्त्रालय, निर्देशनालय, इभन शिक्षा निर्देशनालय, स्वास्थ्य कार्यालयहरू र स्थानीय तह नगरपालिका, गाउँपालिकाहरूले पनि हामीले पत्राचार गरेका थियौँ। उहाँहरूले पनि सबैले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म पुनः एकपटक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको अन्तिमतिर जाँदै गर्दाखेरि म यो विद्यालय नर्स कार्यक्रमको ओभरअल कार्यक्रमको दृष्टिकोणले यसलाई चाहिँ अगाडि बढाउने, किन यहाँहरूको केही टाइपहरू पनि गर्नुभएको छ, त्यहाँ रिक्वेस्टहरू पनि गर्नुभएको थियो। अब त्यसमा कसरी मेन्टल हेल्थ जोड्न सकिन्छ र यहाँहरूलाई केही कुराहरू राख्दिनँ। म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाबाट हाम्रो बाला म्याडम सायद हुनुहुन्छ होला, बाला म्याम। म बाला म्यामलाई चाहिँ यो छोटो समापन क्लोजिङमा अलिकति यो स्कुल हेल्थ नर्स प्रोग्राम र एसएस मेन्टल हेल्थलाई कसरी जोड्न सकिन्छ त्यो केही कुरा राखिदिन अनुरोध गरेँ।
हुन्छ sir, thank you so much.
हाम्रो Go ahead, सुन्ने छ।
Thank you Upendra sir. सम्पूर्ण नमस्कार। यहाँ उपस्थित हुनुभएको विभिन्न एनएचआइसिसीबाट डिरेक्टर म्याम पनि हुनुहुन्छ होला, सर सबै टिम, WHO doctor Kedar अनि प्रदेशबाट पनि हुनुहुन्छ, सबैलाई नमस्कार। म सुरुदेखि नै सेसनमा इङ्गेज भइरहेको छु भने धेरै कुराहरू छलफल भइ नै सकेको छ र हाम्रो स्कुल हेल्थ प्रोग्रामबाट मानसिक स्वास्थ्य सम्बन्धी हामीले काम हाम्रो विद्यालय नर्सले गरिराख्नु भएको छ भने धेरैवटा हाम्रो विद्यालय नर्सहरूले यो तालिम लिएर पनि काम गरिराख्नु भएको छ। तर काम सधैँ नै I think daily एक्टिभिटीमै उहाँहरूको अथवा भनौँ न उहाँहरूको विकली प्लान, उहाँहरूको मन्थली प्लानमा पनि हाम्रो यो एक्टिभिटीहरू इन्क्लुड भएको पनि छ भने अब अभियानमा चाहिँ अझै थप हजुरहरूले चाहिँ यसलाई रिइन्फोर्स गर्नुपर्ने अवसर चाहिँ छ, गरिराख्नु भएको छ, सधैँ प्रायोरिटीमै छ। त्यही पनि यसमा चाहिँ हामीले यो बेलामा जुन हामीले 3 महिनाको अभियान हामीले घोषणा गरेको छौँ, यो बेलामा अझै हजुरहरूले चाहिँ यसमा इफोर्ट पुट अन गरेर मोर अवेरनेस, स्क्रिनिङका कुराहरू, रिफरलका कुराहरूमा जोड दिएर अगाडि लानु हो भने यसलाई हामीले अचिभ गर्न सक्छौँ जस्तो लाग्छ। धेरैवटा सक्सेस स्टोरी छन् जहाँ हाम्रो विद्यालय नर्सहरूले सुसाइडलाई रोक्न सक्नु भएको छ, अरू लर्निङ डिसेबिलिटीहरूलाई आइडेन्टिफाई गर्नुभएको छ। सो त्यसले गर्दाखेरि कन्टिन्यू भइरहेकोमा अझै यो 3 महिना चाहिँ एग्रेसिभली लागेर यसमा चाहिँ यहाँहरूले कन्ट्रिब्युसन गर्नुहुन्छ भन्ने एक्सपेक्टेसन हामी सँगै नै काम गरि नै राखेको छ भन्ने कुरा पनि मैले यहाँहरूलाई पनि जानकारी दिएँ र विद्यालय नर्स सम्पूर्णलाई म आग्रह पनि गर्छु यसलाई अगाडि जाउँ भनेर। र अर्को कुरा चाहिँ यसमा रेकर्डिङको कुरालाई पनि अलिकति हामीले चाहिँ स्ट्रङली जानुपर्छ होला, रेकर्डिङ एन्ड रिपोर्टिङको कुराहरूलाई, किन भन्दाखेरि अब गरिरहेको छौँ। सो 3 महिनाको अभियानमा अथवा हामीले अहिलेसम्म गरिरहेको कुराहरूलाई कसरी रेकर्ड किपिङले हामीले गरेको कामलाई पनि अगाडि ल्याउन सक्छौँ र अरूले पनि यसलाई इक्जाम्पलको रूपमा लान सक्नुहुन्छ जस्तो लाग्छ। सो मेन्टल हेल्थ हाम्रो कार्यक्रमको एउटा पाटो पनि भयो। अनि सँगसँगै यो मेन्टल हेल्थसँग मैले जोड्न खोजेको चाहिँ अर्को हाम्रो विद्यालय नर्सहरूलाई धेरै कुराहरू जोडिन्छन्, न्युट्रिसन पनि जोडिन्छ, एकदमै यहाँले ध्यान भने मेन्टल हेल्थ अवेरनेस भन्दै गर्दाखेरि पनि त्यो पनि एउटा पाटो हो, तर न्युट्रिसनको पाटोहरूलाई पनि हामीले हेरिदिनुपर्छ जस्तो लाग्छ। स्कुलमा डे मिल तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिन्छ। सो त्यो एकदमै अरू डाइमेन्सनलाई पनि हेरेर हजुरहरूले सँगै यसलाई लिएर जानुहुन्छ भनेर हामीले सोचेका छौँ। हामी सँगै छौँ, हामी no health without mental health भनि नै राख्छौँ, हाम्रो त्यो कन्सेप्टै छ। र विद्यालय नर्सहरूलाई यो अभियानलाई सफल बनाउन चाहिँ मैले धेरै धेरै शुभकामना पनि दिन चाहन्छु र हाम्रो तर्फबाट केही गर्नुपर्छ भने पनि हाम्रो महाशाखा यो अभियानमा हामी सँगै छौँ, जोडिएका छौँ भन्ने कुरा पनि मैले भन्न चाहन्छु। हस्, अहिले यति नै कुराहरू राखेँ र बेस्ट विसेस सबै हाम्रो विद्यालय नर्स हामी सबैलाई र यो अभियान चाहिँ हामीले सफल बनाऊँ। हस्, धन्यवाद।
हस्, धन्यवाद डाक्टर केदार।
हात उठाउनु भयो हो?
मैले थोरै एउटा मेन्सन चाहिँ यो रेकर्ड हामीले जुन गरेका छौँ, यसको रेकर्ड पनि यदि यहाँहरूलाई युजफुल हुन्छ पछिलाई भने त्यो पनि वेबसाइटमा कहीँ राख्न सकिन्छ होला।
ओके।
र यो प्रेजेन्टेसन स्लाइड पनि अपडेट गर्न सकिन्छ। सबैजना 700-800 जनालाई इमेलमा छुट्न सक्नुहुन्छ कहिलेकाहीँ। यहाँहरूले एनएचइआइसिसीको हाम्रो क्याम्पेन वेबसाइटमा पनि चेक गर्दै गर्नु होला है। त्यति मात्रै भन्न चाहेँ। हजुर, हवस्, हुँदैन सर।
हस्, अरू any other words, final words? Kedar डासाको छैन भने म अगाडि। Thank you हाम्रो बालाराम म्यामलाई, बाला राई म्यामलाई। उहाँले सधैँ हामीलाई इन्करेज गर्दै आउनु भएको छ र मलाई लाग्छ यो अहिलेको पार्टिसिपेन्ट यति धेरै गराउनुमा एउटा भूमिका उहाँको पनि छ, किनभने सबैलाई पत्राचार उहाँको नेटवर्क चाहिँ उहाँले युज गरिदिनु भएको थियो र यो फ्लायर बनाएर फेसबुकमा सेयर गरिदिनु भन्ने आइडिया एक्चुअली उहाँकै हो, त्यस कारण त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अब यो क्लोजिङमै हामी अब अन्त्यतिर आइपुगेका छौँ। हामीसँग नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखा, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट डाक्टर बिनी के अरे पोमा और विनिता कोही हुनुहुन्छ भने अलिकति कार्यक्रमको दृष्टिकोणबाट थोरै केही क्लोजिङ रिमार्क्स राखिदिन म अनुरोध गर्दछु। अहिले यहाँ केही समस्या भयो जस्तो सायद जोडिनको लागि अथवा के भयो उहाँको अन भएको छैन। ए ओके, डाक्टर विनिता।
सुनिरहनु भएको छ? छु, यहीँ छु।
ओके।
यहीँ छु म।
ल ओके, ल हस् हस् हस्।
हजुर।
डाक्टर विनिता, प्लिज गो।
सुनिरहनु भएको छ नि है? ओके।
हजुर।
सबै यहाँ उपस्थित सबैजना एनएचआइसीबाट डाइरेक्टर म्याम, डब्लुएचओबाट डाक्टर केदार मराठाजी र बाला सिस्टर र सबैजनालाई र विद्यालय नर्सलाई सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। र म इडिसिडीको नसर्ने रोग तथा मानसिक रोग विभागबाट के भन्न चाहन्छु भने हामी सबैलाई थाहा छ, मेन्टल हेल्थ अहिले एकदम हाम्रो देशको एउटा ठुलो चुनौती बनेको छ र त्यही सन्दर्भमा हामीले मनको कुरा गरौँ भन्ने नाराका साथ सञ्चालन भइरहेको यस स्वस्थ मन स्वस्थ जीवन मानसिक स्वास्थ्य सचेतना अभियान 2082 अन्तर्गत आजको यो भर्चुअल वेबिनार चाहिँ साह्रै समयोचित रहेको लाग्छ। र विद्यालयका नर्सहरू बालबालिका तथा किशोर किशोरीको मानसिक स्वास्थ्य प्रवर्धनमा पहिलो सम्पर्क बिन्दु हुनुहुन्छ। त्यसै भएर विद्यालय नै बालबालिकाले सुरक्षित महसुस गर्ने स्थान भएकोले मानसिक समस्या चाँडै पहिचान गर्ने, आधारभूत परामर्श दिने र आवश्यक परे सही ठाउँमा रिफर गर्ने भूमिका तपाईँहरूबाट हामीले धेरै अपेक्षा राखेको छौँ। र हालको सन्दर्भमा भन्ने हो भने किशोर किशोरीमा तनाव, चिन्ता, समस्या र आत्महानिको जोखिम बढ्दो क्रममा छ, डाटाहरूले पनि देखाइरहेको छ। त्यस्तै मानसिक स्वास्थ्य सम्बन्धी लाज, डर र गलत बुझाइ, स्टिग्मा अझै पनि चुनौतीको रूपमा रहेको छ। यस्तो अवस्थामा तपाईँहरू विद्यालय नर्सहरूले विद्यार्थीहरूको कुरा ध्यानपूर्वक सुन्ने, दयालु र गैर आलोचनात्मक व्यवहार अपनाउने र अभिभावक, शिक्षक र स्वास्थ्य सेवाबीच सेतुको भूमिका, एउटा ब्रिजको भूमिका खेल्ने हुन्छ भन्ने सोचिरहेका छौँ। र हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत इडिसिडीले पनि विद्यालय स्वास्थ्य कार्यक्रम मार्फत मानसिक स्वास्थ्यलाई सधैँ प्राथमिकता राख्दै क्षमता अभिवृद्धि, सचेतना, रेफरल प्रणाली सुदृढ गर्दै आएका छौँ। र आजको यस वेबिनारले चाहिँ विद्यालय स्तरमा मानसिक स्वास्थ्य कसरी पहिचान गर्ने, सङ्कटमा रहेका विद्यार्थीलाई कसरी सहयोग गर्ने र 1166 जस्तो हेल्पलाइन तथा सेवा प्रणालीहरू कसरी जोड्ने भन्ने व्यावहारिक ज्ञान प्राप्त गर्नुभयो भन्ने विश्वास पनि लिएका छौँ। र अन्त्यमा विद्यार्थीको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्य सुरक्षित राख्नु नै स्वास्थ्य र सक्षम पुस्ता निर्माणको आधार हो भन्ने सन्देशलाई आत्मसात गर्दै आजको छलफल सक्रिय सहभागितासहित छलफल गरिदिनु भएकोमा धेरै आभारी व्यक्त गर्दछौँ हामी। हजुर, यति नै राख्छु म अहिले।
Okay, thank you Doctor Binita यहाँको भनाइको लागि। अब हामी करिब करिब अन्त्यतिर आएछौँ। अघि बाला म्यामले पनि कुरा उठाउनुभयो। हामी अहिले जति पनि यहाँहरूको इमेल अथवा हामीलाई लिङ्क प्राप्त छ, त्यहाँ अर्को एउटा रिपोर्टिङको गर्नलाई यहाँहरूले स्कुलमा गरेको किनभने विभिन्न गतिविधिहरू गर्नुभएको छ अनि तर त्यो कुरा अरूले पनि देख्नु पऱ्यो ताकि विद्यालय नर्सको चाहिँ भूमिका है यो वास्तवमा महत्त्वपूर्ण छ भनेर अरू थाहा पनि पाउनुहोस्, किन हामीले गरेको काम अरूले थाहा पाएन भने पनि यो काम के गरिरहेछ भनेर त्यत्तिकै प्रश्नहरू उठाउँछन्। त्यस कारण सायद बाला म्यामले त्यही भन्नुभयो होला, यत्रो मानसिक स्वास्थ्यमा अरू इन्भल्भ भएपछि त्यो चिज देखिनु पनि पर्छ भनेर हामी आज भोलिमा यहाँहरूकै इमेलमा सानो एउटा टेम्प्लेट बनाएर सेयर पनि गर्छौँ र यो अभियान अवधिको बिचमा यहाँहरूले जति पनि सेसनहरू गर्नुहुन्छ अथवा इभन के जे जे क्रियाकलापहरू गर्न सक्नुहुन्छ, एसेम्ब्लीमा हुनसक्छ, क्लासरुम बेस हुनसक्छ अथवा अरू त्यो कुराहरूलाई त्यहाँ रिपोर्ट पनि गरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रम अब लामो नगरिकन यसलाई छोट्याउँछौँ र यो कार्यक्रमलाई आफ्नो केही रिमार्कसहित क्लोज यसलाई समापन गरिदिन म हाम्रो यस केन्द्र राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्रबाट आदरणीय शिला म्यामलाई हार्दिक अनुरोध गर्दछु र म पनि यहाँहरूसित बिदा हुन्छु। र हामी पुनः यो अभियानको बिचमा अब हामीलाई अलिक सजिलो, कृपया हाम्रो फेसबुक हेर्दै गर्नुहोला। हामी अब यो फ्लायरको यस्तै गराएर नोटिस चाहिँ फेसबुकमा दिएर यहाँहरूसँग अर्को स्पेसिफिक कुनै टपिकमा हामी छलफल गर्नलाई यो बिचमा एकचोटि फेरि हामी जोइन गर्छौँ यो समय मिलाएर, त्यसकारण कृपया फलो गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद, धन्यवाद उपेन्द्र सर। आज यो वेबिनार मार्फत जोडिनुभएका इडिसिडी, नर्सिङ डिभिजन, प्रदेश जिल्ला स्थित स्वास्थ्य कार्यालय, मानसिक अस्पताल लगायत सम्पूर्ण स्कुल हेल्थ नर्सहरूमा चाहिँ म एनएचआइसीको तर्फबाट, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको तर्फबाट म शिला श्रेष्ठको न्यानो अभिवादन। एकदमै राम्रो इस्युमा चाहिँ हामीले यो मेन्टल हेल्थ क्याम्पेन भनेर गरिरहेको छौँ होइन। हामीले आज छलफल पनि राम्रो भयो, यहाँनिरको सबैजनाको सक्रिय सहभागिता पनि भयो र स्कुल हेल्थ नर्सलाई नै हामीले अब विभिन्न यो अभियानको 3 महिने अभियान थियो जुन चाहिँ मनको कुरा गरौँ भन्ने नाराका साथ स्वस्थ मन स्वस्थ जीवन यो मानसिक स्वास्थ्य सचेतना अभियान भनेर 3 महिनाको सुरु गऱ्यौँ। यसमा हामीले विभिन्न प्लेटफर्महरूमा सबै यो सङ्घ संस्थादेखि लिएर पत्रकारहरूदेखि लिएर अन्तर्धार्मिक सञ्जाल सँगसँगै आज हामीले चाहिँ स्कुल हेल्थ नर्ससँग पनि यसरी चाहिँ छलफल गर्ने चाहिँ जुर्यो होइन, जसले गर्दा चाहिँ हामी यहाँहरूको एकदमै ठुलो भूमिका छ, किनभने विभिन्न अहिले आँकडाले पनि देखाइसकेको छ होइन, जुन अडोलेसेन्टहरूमा पनि हाम्रो यो मेन्टल हेल्थको प्रब्लम इस्युज होइन 5 जना मात्रै कम्तीमा एकजनामा चाहिँ देखिएको अवस्था छ र अहिलेको सुसाइड रेट पनि एकदमै धेरै भइरहेको अवस्थामा यो राम्रो इस्युमा चाहिँ हामीले छलफल चलायौँ र राम्रो पनि भइरहेको छ। र यहाँहरूलाई चाहिने आवश्यक सामग्रीहरूको पनि हामीले त्यही किसिमको विकास गरेर हाम्रो एनएचआइएसको फेसबुक वेब पेजहरूमा पनि वेबसाइटमा पनि राखिदिएका छौँ। हजुरहरूलाई आफ्नो सेसन चलाउनलाई पनि सहयोग पुऱ्याउँछ। यहाँहरूले आफ्नो ठाउँबाट चाहिँ यो स्वास्थ्य प्रवर्धनको कामहरू चाहिँ गरिरहनु भएको छ। हेल्थ प्रमोटिङ स्कुलको कन्सेप्ट जुन चाहिँ सेटिङ बेस्ड अप्रोचबाट आइरहेछ, त्यहाँ अब अहिले मेन्टल हेल्थको बारेमा कुरा गर्नुभएको छ भने त्यहाँनिर आफ्नो विभिन्न स्वास्थ्यका अरू विषयहरूमा पनि यहाँहरूले चाहिँ छलफलहरू अन्तर्क्रियाहरू चाहिँ गर्न सक्नुहुन्छ। र यो अहिले कुरा गरिराख्दाखेरि स्कुल एउटा स्टुडेन्टको मात्र नभएर चाहिँ उहाँहरूसँग अभिभावकसँग पनि हजुरको टचमा हुन्छ। सो त्यतिखेर चाहिँ यो अभिभावकलाई पनि हजुरहरूले चाहिँ किसिमको सल्लाह सुझावहरू पनि दिन सक्नुहुन्छ। मैले धेरै कुरा भनिनँ, यहाँहरूको सक्रिय सहभागिताको लागि र यो 3 महिना अभियानलाई अझ एकदम राम्रोसँग यसलाई चाहिँ यसको उद्देश्यहरू लक्ष्यलाई चाहिँ प्राप्त गर्नको लागि यहाँहरूले सहयोग साथ दिनुहुन्छ भन्ने आशाका साथ म यहाँलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु र सम्पूर्ण आजको टिम, एनएचएसको टिम, WHO, nursing division लगायत सम्पूर्णले जुन वेबिनार जुन सक्सेसफुल सफल बनाउन सहयोग गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद र यहाँ सुनिदिनु भयो आफ्नो सक्रिय सहभागिताको लागि धन्यवाद भन्दै आजको यस वेबिनार चाहिँ समापन भएको चाहिँ म निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद।
Okay, bye bye.